यो हाम्रो कार्यालय भवन यहाँ हामी छौँ, सबैले देखिसक्नु भएको छ। यो चाहिँ हाम्रो भक्तपुर जिल्लाको तथ्याङ्क रहेछ। यसमा हाम्रो यो अलिक ब्लर आयो
ब्लर आयो।
त्यसलाई उयो सफा गर्नु।
रहेछ। जनसङ्ख्यालाई लक्षित गरेर त्यस्तै हाम्रा 60 वर्षभन्दा माथिका 41,591 ज्येष्ठ नागरिकहरूलाई लक्षित गरेर, त्यस्तै 7,198 वार्षिक एक्सपेक्टेड प्रेग्नेन्सीलाई लक्षित गरेर विभिन्न खालका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ।
लगइनमा गर्छ लगइन।
र यी कार्यक्रम सञ्चालन गर्न चाहिँ बागमती प्रदेश सरकार अन्तर्गत जिल्ला स्तरमा हामीले 16 बेडको आयुर्वेद तथा वैकल्पिक चिकित्सालय एउटा यो कार्यालय स्थापना भएको छ।
त्यहाँ लगइन गरी सबैले लगइनमा हालिदिनु पर्छ, लगइन पनि चल्छ।
त्यस्तै हाम्रा स्थानीय सरकार अन्तर्गत दुईवटा आयुर्वेद औषधालयहरू यो मध्यपुर ठिमी र चाउनारायण नगरपालिकामा छन्।
होइन?
त्यस्तै हामीले नागरिक आरोग्य सेवा केन्द्र सूर्यविनायक नगरपालिका, भक्तपुर नगरपालिका र चाउनारायण नगरपालिका गरेर हाम्रो चारैवटा स्थानीय स्वास्थ्य संस्थाहरू स्थानीय पालिकाहरूमा चाहिँ हाम्रो उपस्थिति छ। हाम्रो यो जिल्ला स्थित सरकारी आयुर्वेद तथा वैकल्पिक चिकित्सा संस्थाहरू चाहिँ भक्तपुरमा दुईवटा क्लिनिकहरू चाहिँ हाम्रो रेकर्डमा छ होमियोप्याथिक, त्यस्तै मध्यपुर ठिमीमा चारवटा, सूर्यविनायकमा एउटा र चाउनारायणमा एउटा चाहिँ पाइएको छैन। र यो तथ्याङ्कमा चाहिँ अहिले चाहिँ प्रदेश सरकारले विभिन्न खालका कानुनहरू निर्माण गरेर चाहिँ हामीलाई क्लिनिकसम्मको चाहिँ अनुगमन गर्ने र 15 बेडभन्दा माथिको चाहिँ जिल्लाले
यही राम्रो।
होइन, क्लिनिकहरू चाहिँ स्थानीयले गर्ने र चाहिँ 16 बेडभन्दा माथिको चाहिँ प्रदेश सरकारले गर्ने।
गर्ने प्रदेश सरकारको जिल्ला स्थित कार्यालयले गर्ने नीति बन्दैछ। र हाम्रो यो आयुर्वेद तथा वैकल्पिक चिकित्सालयमा चाहिँ हामी धेरै वर्षसम्म, लगभग मैले 24 वर्ष भयो सेवा गरेको, 20 वर्षसम्म चाहिँ 7जना कर्मचारीबाट चलाएको थियो भने अहिले चाहिँ हाम्रो दरबन्दी वृद्धि भएर 11वटा थायी दरबन्दी र 7वटा करार गरी हामी 18-19 जनाको टिमले चाहिँ हाम्रो सेवा प्रवाह भइरहेछ। हामीले यो हाम्रै आफ्नै कम्पाउन्डमा चाहिँ फार्मेसी सञ्चालन गरेका छौँ। विगत 2 वर्षदेखि हामीले फार्मेसी सञ्चालन गरेको अवस्था छ र यसमा हामीले सर्वसाधारणलाई जुन औषधि जुन नेपाल सरकारले 23 थरीका औषधि चाहिँ निःशुल्क दिने हो, 23 थरीभन्दा अरू औषधि चलाउनु पर्यो, हाम्रो विज्ञ डाक्टरहरूले लेख्नुभयो भने त्यो औषधि किन्न चाहिँ एकदमै टाढा टाढा जानुपर्ने अवस्थालाई हामीले समाधान गर्नको लागि चाहिँ हाम्रो आफ्नै कम्पाउन्डमा चाहिँ 10% छुटसहित फार्मेसी सञ्चालन गरेका छौँ। त्यस्तै हाम्रा विभिन्न खालका कार्यक्रमहरू सञ्चालन हुन्छन्। मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम चाहिँ हाम्रो वार्षिक रूपमा प्रत्येक आइतबार बिहान 8 बजी नै हामी खाली पेटमा बिरामीहरूलाई बोलाएर चाहिँ स्क्रिनिङ गर्छौँ। यो कार्यक्रमको मुख्य लक्ष्य चाहिँ यो भइसकेको बिरामीलाई होइन, नयाँ बिरामी जो 30 वर्ष उमेर पुरा गरिसक्नुभयो उहाँहरू हाम्रो घरमा हुनुहुन्छ र उहाँलाई 30 वर्षमा पछि चाहिँ केही नसर्ने रोगको जोखिम बढ्यो कि भनेर चाहिँ हामीले स्क्रिनिङ गर्ने हो। तर यहाँ धेरै जस्तो पहिले सुरु सुरुमा प्र्याक्टिस चाहिँ के भयो भने सबैलाई थाहा भइसकेको छ, तर मेरो कति घटेछ कति बढेछ, सुगरको लेभल कहाँ पुगेछ भनेर आउने ट्रेन्ड बढ्यो। अहिले चाहिँ हामीले चाहिँ न्यूनीकरण गरेर होइन, तपाईँको घरमा तपाईँलाई त पहिले थाहा भइहाल्यो, तपाईँ 7जना मध्ये एकजनालाई थाहा भयो तर 6जना 30 वर्षभन्दा माथिको हुनुहुन्छ भने उहाँहरूलाई बोलाउनुहोस्। उहाँहरू 6जनालाई चाहिँ नसर्ने रोग जोखिम रहेछ भने चाहिँ अहिले पत्ता लाग्ने भयो, त्यसले चाहिँ हाम्रो जनको नि क्षति कम गर्न सकियो, धनको नि क्षति कम गर्न सकियो भनेर चाहिँ हामीले चाहिँ यो मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम प्रत्येक आइतबार बिहान 8 बजे बोलाउँछौँ र हामीले जिल्लामा गर्छौँ। र हामीले यो वर्ष चाहिँ यसको साथसाथै अब हामीले यहाँ यो बजारको बिचमा मात्रै स्क्रिनिङ गरेर भएन, हामी गाउँ गाउँ पुग्नुपर्छ र टोल टोलमा पुग्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ स्क्रिनिङ यो भक्तपुर हामी अरू पालिकामा चाहिँ जान सकेनौँ, यो सबैतिर सबै स्वास्थ्य संस्थाहरूले गर्ने भएको हुनाले हामीले भक्तपुरको वार्ड नम्बर 1, 8 र 9 मा चाहिँ हामीले लगभग 3टा चरणमा गरी 400 जति नयाँ बिरामीहरूलाई चाहिँ पहिचान 30 वर्षभन्दा माथिकालाई चाहिँ स्क्रिनिङ अभियान चलाएका थियौँ। त्यसलाई हामीले थप नयाँ ढङ्गले चाहिँ मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम चलाएका थियौँ। त्यस्तै पथ्याहार कार्यक्रम पनि हाम्रो प्रत्येक आइतबार बिहान पहिलो 50जना बिरामीहरूलाई चाहिँ हामीले चाहिँ अबको हाम्रो खानपिन चाहिँ यस्तो हुनुपर्छ है, हाम्रो शास्त्रले यसरी चाहिँ बताएको छ, यी कुराहरूले चाहिँ हामीलाई यो स्वास्थ्यमा फाइदा हुन्छ भनेर चाहिँ हामीले चाडपर्व अनुसार जस्तै दही चिउरा नै किन असार 15 खाने अथवा माघे सङ्क्रान्तिमा किन घिउ चाकु खाने, त्यसका के महत्त्व छन्, त्यसको महत्त्वसहित चाहिँ हामीले बनाएरै तयार गरेर नै चाहिँ पहिलो 50जना बिरामीहरूलाई चाहिँ यहाँ हामी खुवाउने गर्छौँ पथ्याहार कार्यक्रम प्रत्येक आइतबार। त्यस्तै यो प्रदूषणमा काम गर्ने त ट्राफिक मात्रै नभएर कल कारखाना विभिन्न क्षेत्रमा हुनुहुन्छ, तर अहिले प्रदेश सरकारले चाहिँ मुख्य गरी चाहिँ ट्राफिकहरू जुन धुलो धुवा नेपालको जुन वर्तमान अवस्था छ, सडकको अवस्था छ, त्यसलाई लक्षित गरेर चाहिँ धुलो धुवामा काम गर्ने जुन मेन पावर छ उहाँहरूलाई लक्षित गरेर चाहिँ प्रदूषणबाट उत्पन्न स्वास्थ्य समस्या, यो नाक सम्बन्धी अनि श्वास प्रश्वास सम्बन्धी रोगहरूलाई चाहिँ उहाँहरूको बढी जोखिम भएको हुनाले त्यसलाई चाहिँ हाम्रो ढङ्गले चाहिँ कसरी शुद्धिकरण गर्ने भनेर चाहिँ हामीले विभिन्न हाम्रा थेरापीहरूसहित हामीले चाहिँ 3 दिनको कार्यक्रम चाहिँ चलाउँछौँ। हामीले 2 लटमा चाहिँ ट्राफिकहरूलाई चाहिँ यो प्रदूषणबाट उत्पन्न स्वास्थ्य समस्या न्यूनीकरण कार्यक्रमहरू सञ्चालन गरिरहेका थियौँ। त्यस्तै स्वस्थ जीवन प्रवर्धन कार्यक्रम भनेर चाहिँ हामीले विभिन्न 4वटा पालिकामध्ये गत वर्ष 2टा पालिकामा, यो वर्ष 2टा पालिकामा हामीले अल्टरनेट गर्छौँ। 2टा पालिकामा चाहिँ गत वर्ष सञ्चालन गरेका थियौँ, यो वर्ष चाहिँ 2टा पालिकामा चाहिँ विभिन्न खालका मजदुर, किसान, कर्मचारी सबैलाई समेटेर चाहिँ अन the spot हामीले बोलाउँछौँ, उहाँहरूलाई हामी टेस्ट गर्छौँ, उहाँहरूको सुगर लेभल, प्रेसर लेभल र युरिनमा प्रोटिन छ कि छैन भनेर। त्यो टेस्ट गरिसकेपछि उहाँहरूमध्ये कतिजनालाई जोखिम भयो, त्यो जोखिम न्यूनीकरण गर्न अब थप उहाँहरूले के के गर्नुपर्छ भनेर उहाँहरूलाई त्यही नै ओरिएन्टेसन गर्ने, अन the फिल्डमै ओरिएन्टेसन गरेर हामीले त्यहीँ स्क्रिनिङ गर्ने, त्यहीँ ओरिएन्टेसन गर्ने र नसर्ने रोगको अवस्था जस्तो अहिले बागमती प्रदेशमा चाहिँ तथ्याङ्कमा 71% मान्छे चाहिँ जति 100वटा व्यक्तिको मृत्यु भयो भने चाहिँ 71 जना चाहिँ नसर्ने रोगबाट मरेको अवस्था छ, डाटाले त्यस्तो देखाउँछ। त्यो नसर्ने रोग न्यूनीकरणको लागि चाहिँ यस्तो यस्तो हामीले चाहिँ जीवनशैली अपनाउनु पऱ्यो, यस्तो खालको एक्सर्साइज तपाईँलाई आवश्यक भइसक्यो, तपाईँको यति केजी वेट बढिरहेछ, यो प्रेसरले तपाईँलाई मुटुको क्षति हुन लागिसक्यो होइन, सुगरको लेभल यति हाई भइसक्यो, पिसाबमा चाहिँ किडनीलाई चाहिँ अब समस्या आउन थालिसक्यो भनेर चाहिँ हामीले विभिन्न खालको ओरिएन्टेसन कार्यक्रम गर्छौँ। यो चाहिँ दुईवटा पालिकामा हामीले स्वस्थ जीवन
उता फर्काइदिनु।
कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरेका थियौँ। त्यस्तै हामीले कर्मचारी तथा जनप्रतिनिधिहरूलाई मानसिक समस्या तनाव व्यवस्थापन कार्यक्रम, यो तनाव व्यवस्थापन कार्यक्रम चाहिँ गत वर्ष धेरै ठाउँहरू फिडब्याक के आयो भने तनाव चाहिँ जनप्रतिनिधि अथवा कार्यालय प्रमुखलाई मात्रै हुँदैन, अहिले तनाव नभएको मान्छे नै छैन। तनाव त जन्मेदेखि मरिन्जेलसम्म कि त जन्मिँदै नजन्मेको कि मरिसकेको मान्छेलाई मात्रै तनाव हुँदैन, नत्र तनाव हामी सबैलाई हुन्छ। त्यसको लागि चाहिँ अलिकति बृहत रूपमा जाऊँ भनेर चाहिँ यो वर्ष चाहिँ पहिलो चरणमा आउँदा चाहिँ कार्यालय प्रमुखहरूलाई फोकस गरेर आएको थियो। दोस्रो चरणमा आउँदाखेरि कार्यालय प्रमुख राष्ट्र सेवक भनेर आयो, अलिकति ब्रोड रूपमा गयो कार्यालय प्रमुख सहित अरू कर्मचारी। अहिले चाहिँ कर्मचारी र जनप्रतिनिधिहरू पनि प्रेसरमा हुनुहुन्छ उहाँहरू पनि। र अब आगामी दिनमा अरू अरू सेक्टरका पत्रकार भयो, ट्राफिक भयो, विभिन्न प्रहरीहरू हरेकलाई समेट्दै जाला कार्यक्रमले। अहिले चाहिँ हाम्रो कर्मचारी र जनप्रतिनिधिहरूलाई चाहिँ मानसिक समस्या के के आउन सक्छन्, त्यसलाई तनाव व्यवस्थापन भयो भने तत्काल हामीले कसरी गर्ने भनेर चाहिँ तनाव व्यवस्थापन कार्यक्रम चाहिँ हामीले सञ्चालन गरेका थियौँ। यसमा चाहिँ कार्यालय प्रमुखहरूलाई एक चरणमा गऱ्यौँ हामीले भक्तपुर जिल्लाका, र हामीले जनप्रतिनिधिहरूलाई चाहिँ पाइलट प्रोग्रामको रूपमा चाहिँ हामीले भक्तपुर के अरे मध्यपुर ठिमी नगरपालिकामा चाहिँ 9 नम्बर 9वटा वडाका वडा अध्यक्ष र प्रमुख उपप्रमुखहरूलाई राखेर चाहिँ उहाँहरूलाई चाहिँ हाम्रा विज्ञहरूसहित बोलाएर चाहिँ हामीले तनाव व्यवस्थापन कार्यक्रम गरेका थियौँ। त्यस्तै यो एचएमएस डिएचएमएस सम्बन्धी स्थलगत अनुसूचन कार्यक्रम, यो तथ्याङ्कमा चाहिँ जहिले पनि एलोपेथीका तथ्याङ्कहरू मात्रै देखिने, हैजाले यति बिरामी मऱ्यो, टाइफाइडले यति मऱ्यो भन्ने, तर हाम्रो डाटाहरू चाहिँ कहीँ पनि गएर मन्त्रालयमा चाहिँ एडजस्ट भइरहेको अवस्था थिएन। र अहिले चाहिँ प्रदेश सरकार आइसकेपछि चाहिँ होइन अब तथ्याङ्क हो हामीले प्रगति देखाउने भनेको, तथ्याङ्कमा आधारित भएर मात्रै हाम्रो मूल्याङ्कन हुन्छ भनेर चाहिँ हाम्रो चाहिँ यो AHMS Ayurveda health management information system होइन, यसलाई चाहिँ कसरी अब तथ्याङ्क व्यवस्थापन गर्ने भनेर चाहिँ हाम्रा जुन स्वास्थ्य संस्था छन् चारवटा, ती स्वास्थ्य संस्थामा चाहिँ यसरी रेकर्डिङ गर्नुहोस्, यसरी रिपोर्टिङ गर्नुहोस् भनेर चाहिँ हामीले उहीँ गएर तपाईँलाई के कन्फ्युज छ भनेर प्रत्येक डाटाहरू चाहिँ हामीले राखेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्छौँ हाम्रो चारवटा स्वास्थ्य संस्थामा। त्यस्तै आयुर्वेद सेवा प्रवर्धनको लागि स्थानीय पत्रकारसँग अन्तर्क्रिया कार्यक्रम आजकै कार्यक्रम हो, हामीले प्रत्येक वर्ष सञ्चालन गर्दै आएका छौँ। त्यस्तै हामीले हाम्रा कार्यक्रम कसरी सम्पन्न गर्न सक्यौँ, हाम्रा प्रगति गत वर्षभन्दा कति बढेका छन्, कति घटेका छन् भनेर चाहिँ हामीले अर्धवार्षिक समीक्षा 6-6 महिनामा चाहिँ हाम्रा स्वास्थ्य संस्थाका स्थानीय तहका स्वास्थ्य संस्थालाई बोलाएर चाहिँ हामीले चाहिँ जिल्लामा चाहिँ उहाँहरूको प्रगति, बिरामीको ट्रेन्ड, कस्तो बिरामीको फलो चाहिँ बढी भएको छ, नयाँ बिरामी बढाएको छ कि पुरानो फलोअपमा बिरामी बढाएको छ, यस्ता कुरोलाई राखेर र कार्यक्रमहरूलाई कसरी फ्रुटफुल बनाउन सकिन्छ भनेर चाहिँ अर्धवार्षिक समीक्षा चाहिँ हामीले वर्षमा दुईचोटि राख्छौँ। त्यस्तै भान्साघर औषधालय कार्यक्रम, हाम्रो जुन नसर्ने रोगको मुख्य स्थल नै अहिलेको भान्सा, अहिले जति पनि पाइल्सको बिरामीहरू बढिरहेछ, जम्मै तारे भुटेका मात्रै खानेकुराहरू खाइरहेछन्, तिनीहरूलाई नियन्त्रण गर्न र हाम्रा भान्सामा प्रयोग हुने जुन हामीले परम्परादेखि प्रयोग गरिरहेका जडीबुटीहरूमा आधारित विभिन्न तत्त्वहरूमा के छ त्यस्तो तत्त्वहरू र हामीले भान्सालाई नै एउटा हस्पिटलको रूपमा कसरी डेभलप गर्न सकिन्छ, आदर्श भान्सा चाहिँ कसरी तयार गर्ने र नसर्ने रोगलाई कसरी न्यूनीकरण गर्ने भनेर चाहिँ हामीले यो पनि कुनै वर्ष दुईवटा पालिकामा, कुनै वर्ष दुईवटा पालिकामा गरेर वर्षमा हामीले प्रत्येक वर्ष चाहिँ दुई पालिकालाई समेटेर चाहिँ भान्साघर औषधालय कार्यक्रम सञ्चालन गर्छौँ। त्यस्तै यो हाम्रो विगत लगभग 64 सालदेखि जस्तो लाग्छ मलाई हामीले चाहिँ सुत्केरी महिलालाई चाहिँ शतावरीबाट बनेको औषधिहरू हामीले वितरण गर्थ्यौँ। यस्तो अवस्था आयो कि स्वयंसेविकाहरूलाई हाम्रो स्वास्थ्य संस्था जस्तो अहिले पत्रकारलाई चाहिँ बल्ल थाहा भयो भने जस्तै स्वयंसेविकाहरू हुनुहुन्छ नेपाल सरकारको निर्धारण गरेको, तर उहाँहरूलाई आयुर्वेद औषधालय छ भन्ने नै थाहा छैन, नेपाल सरकारले पनि आयुर्वेद औषधि दिनुहुन्छ भन्ने पनि थाहा छैन। त्यो भइसकेपछि हामीले उहाँहरूलाई ओरिएन्टेसन गरेर चाहिँ र ती स्वास्थ्यकर्मी र आमा समूहलाई ओरिएन्टेसन गरेर होइन हाम्रो यो मौलिक चिकित्सामा आधारित अहिले गाई भैँसीलाई चाहिँ हामीले दुध आएन भने शतावरी खुवाउँथ्यौँ भने महिलाहरूलाई पनि विभिन्न कारणले, हर्मोनका कारणहरूले, विभिन्न स्ट्रेसका कारणले चाहिँ पूर्ण रूपमा चाहिँ दुध आउँदैन, पूर्ण स्तनपान गर्न पाउँदैन बच्चाले, 6 महिनासम्म चाहिँ प्रशस्त दुध खान नपाइसकेपछि चाहिँ कुपोषणका विभिन्न बिरामीहरू बढ्ने भए, बच्चाहरू बढ्ने भए, त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ हामीले स्वास्थ्य कर्मीहरूलाई नै ओरिएन्टेसन गरेर उहाँहरू मार्फत चाहिँ आमाहरूलाई चाहिँ हाम्रो कन्ट्याक्टमा ल्याएर हामीले वर्षभरि नै शतावरी, ज्वानो, अनि उहाँहरूलाई मालिस गर्ने तेल चाहिँ हामीले वर्षभरि नै वितरण गर्ने यो पूर्ण स्तनपान प्रबन्धन स्वास्थ्यकर्मी तथा आमा समूहलाई अभिमुखीकरण कार्यक्रम चाहिँ प्रत्येक वर्ष हामीले दुईटै पालिकामा यो पनि गत वर्ष भएकोमा यो वर्ष नगर्ने र नयाँ नयाँलाई हुनेसम्म समेटेर चाहिँ हामीले चाहिँ पूर्ण स्तनपान प्रबन्धनको लागि चाहिँ स्वास्थ्य कर्मीलाई ओरिएन्टेसन कार्यक्रम चलाउँछौँ। यो चाहिँ हामीले 2 चरणमा गर्नु पर्थ्यो, यो वर्ष हामीले 3 चरणमा गऱ्यौँ, किनभने हामीलाई अलिकति बजेट बाँकी रह्यो अनि बाँकी रहेका स्वास्थ्यकर्मीलाई फेरि समेटेर हामीले भक्तपुर, सूर्यविनायक, मध्यपश्चिमी सबै पालिकाहरूमा चलायौँ। त्यस्तै होटल रिसोर्ट तथा होमस्टे सञ्चालकलाई आयुर्वेद तथा योग सम्बन्धी अभिमुखीकरण, यो नेपाल चाहिँ पर्यटकको पनि एउटा सम्भावना बोकेको क्षेत्र भएको हुनाले त्यो पर्यटकहरू चाहिँ ट्रेकिङमा जान्छ, त्यसलाई चाहिँ बेलुका आउँदाखेरि हाम्रा खालका थेरापी एउटा स्वेदन मालिस गर्ने स्पा विदेशमा एकदमै व्यापक छ, त्यसलाई चाहिँ थप गरियो भने ट्रेकिङबाट आएको पर्यटकले चाहिँ उसले चाहिँ आनन्द फिल गर्यो भने हाम्रो एउटा त पर्यटनको विकास पनि हुने भयो, अर्को हाम्रो मौलिक चिकित्साको पनि विकास हुने भयो भनेर चाहिँ हामीले यो होटल रिसोर्ट तथा होमस्टे सञ्चालकहरूलाई के छ त यो हाम्रो यो सेवा थप्न कस्तो ओरिएन्टेसन गर्नुपर्छ, कस्ता सेवा चाहिँ सम्भावना छ भनेर चाहिँ हामीले चाहिँ हाम्रो मौलिक चिकित्सामा आयुर्वेद योगा नसर्ने रोगको लागि एक्सर्साइजको लागि चाहिँ योगा कति महत्त्वपूर्ण छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ प्रमाणात्मक योगा कसरी सिकाउन सकिन्छ भनेर चाहिँ हामीले ओरिएन्टेसन कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। त्यस्तै कर्मचारी पुनर्ताजगी तालिम, अहिले वास्तवमा तालिम भएन भने हामीले सिकेका कुराहरू सबै बिर्सिने हो। हामीले 20 वर्ष अगाडि जाहेर खाएको कुरोहरू धेरै परिवर्तन भइसके, त्यसमा चाहिँ विभिन्न खालका अनुसन्धानहरू भइसके, त्यसलाई चाहिँ रिन्यू गर्नुपर्छ भनेर हामीले चाहिँ कर्मचारी पुनर्ताजगी तालिमहरू पनि सञ्चालन गर्छौँ वर्षमा एकचोटि। यो चाहिँ वर्ष हाम्रो बिरामी बढेर चाहिँ यो 10,563 पुग्यो र यो वर्ष चाहिँ हाम्रो असारको डाटा यसमा एड हुन बाँकी छ होइन, त्यो हुनाले गर्दा अलिकति नहुँदा 626 देखिया छ र असार सहितको जोड्दा चाहिँ यसमा अलिकति थप चाहिँ यसले के यो ग्राफले के देखाउँछ भन्दाखेरि दिनानुदिन आयुर्वेद चिकित्साप्रति चाहिँ सर्वसाधारणहरूको चाहिँ आकर्षण बढेको छ भन्ने कुरो चाहिँ यो तथ्याङ्कले देखाउन खोजेको। त्यस्तै फलोअपमा भिजिट, यो फलोअप भिजिट भनेको चाहिँ कस्तो भने बिरामी दोहोऱ्याएर आउने ट्रेन्ड कस्तो छ भनेर यो चाहिँ 10,000 भन्दा माथिको भएर यहाँ रेन्ज एउटै देखियो।
तल तल तल
यो चाहिँ माथिको ग्राफमा चाहिँ तल चाहिँ 79-80मा 11,345 आउनु भएको थियो भने 80-81मा 14,255 जना र अहिले 81-82मा चाहिँ यो असारको डाटा नजोडिँदाखेरि पनि 11,784 हाम्रो चाहिँ फलोअपको ट्रेन्ड छ। यो फलोअप ट्रेन्ड चाहिँ कस्तो भने नसर्ने रोगलाई चाहिँ अब हामीले कतिपय रोगहरू चाहिँ स्थिर राख्ने मात्रै हो, ठ्याक्कै निर्मूल गरिन्न। त्यो हुनाले बिरामी अब यहाँ थेरापी गरिन्जेल ऊ आराम हुन्छ, फेरि दोहोऱ्याएर आउँछ ऊ। अब हाम्रो फिजियोथेरापीमा एकदमै अहिले र पूर्वक्रम पञ्चकर्म थेरापीमा चाहिँ हामीले नाम लेखाएर चाहिँ उहाँहरूलाई 7 दिन अगाडि नै प्याक भइसकेको अवस्था छ, 7 दिन अगाडि नै नाम लेखाउनु पर्ने अवस्था आइसकेको छ। किनभने हाम्रो कक्षहरू पनि धेरै छैनन् अनि थेरापी गर्ने महिला पुरुष छुट्टै कक्षहरू पनि नभएको हुनाले गर्दा चाहिँ उहाँहरूलाई 7 दिन पछाडि मात्रै आउनुहोस् है भनेर चाहिँ हामीले 7 दिनको एउटा तालिका बनाएर उहाँहरूलाई प्याक गरेको हुनाले गर्दा चाहिँ यो फलोअपको ट्रेन्ड चाहिँ बढी छ ओपिडीभन्दा।
अघिल्लो डेटा एकचोटि हेर्नुहोस्।
पञ्चकर्म पूर्वकर्म यो आयुर्वेदको मुख्य आकर्षण, यो भारतमा चाहिँ एकदमै बढी चाहिँ आयुर्वेदको विकास भएको छ, भारत श्रीलङ्का लगायत देशहरूमा, चाइनामा टिसिएम भने जस्तै हाम्रो यो पञ्चकर्म पूर्वकर्म चाहिँ आयुर्वेदको मुख्य आकर्षणको केन्द्र हो। यसमा चाहिँ हामीले विभिन्न खालका थेरापी गर्छौँ। यसमा चाहिँ यो 3 वर्षको ट्रेन्ड हेर्दाखेरि लगभग बढेको देखिन्छ। जस्तै बाह्य स्नेहन भनेको हामीले बाहिरी रूपमा मालिस गर्ने, यसमा पनि बढिया छ। 1343 थियो 79-80मा भने बाह्य स्नेहनको मात्रै। यो टोटलको सङ्ख्या चाहिँ 2700 5400 हुँदै 6600 भएको छ। टोटल थेरापीको चाहिँ सङ्ख्या यसरी बढ्दै गएको छ। हाम्रो विभिन्न खालका थेरापी, बाह्य स्नेहन भनेको हामीले बाहिरी रूपमा चाहिँ पसिना निकालेर गर्ने थेरापी, आभ्यन्तर स्नेहन भनेको हामीले भित्र शरीरभित्रैबाट चाहिँ एकदम पसिना निकालेर स्नेहन गराउने, के अरे यो चाहिँ स्नेहन भनेको चाहिँ सेक्ने भयो, चिल्लोपन खडा गर्ने, त्यस पछाडि मात्रै हामीले यो स्वेदन पसिना निकाल्ने कार्यक्रम गर्छौँ। त्यस्तै एकाङ्ग स्वेदन भनेको पसिना निकाल्ने, एउटा अङ्गबाट मात्रै पसिना निकाल्ने। त्यस्तै सर्वाङ्ग स्वेदन भनेको यो घाँटीभन्दा मुनिको सबै अङ्गबाट चाहिँ पसिना निकाल्ने, हामीले पञ्चकर्म बक्समा राखेर चाहिँ हामीले उहाँहरूलाई त्यो थेरापी गर्छौँ। त्यस्तै स्थानिक बस्ती भनेको चाहिँ जहाँ जहाँ पेन छ त्यहीँ त्यहीँ चाहिँ हामीले ट्रिटमेन्ट गर्ने, त्यसमा चाहिँ मासको पिठोको एउटा खाडल बनाएर त्यसमा चाहिँ मेडिकेटेड ओइल राखेर चाहिँ गर्ने खालको थेरापी हो त्यो बस्ती, त्यो बस्ती गर्छौँ। त्यस्तै पिचु भनेको अहिले माइग्रेन पेसेन्टलाई एकदमै बढी हाम्रो यहाँ चाप बढेको छ, जो माइग्रेनले एकदम पेन हुन्छ उहाँहरूलाई चाहिँ एउटा औषधिसहित हामीले शिरमा बाँधिदिन्छौँ। यो पिचु पनि एकदमै यहाँ बढेको छ। यसमा पोटली स्वेदन भनेको चाहिँ विभिन्न औषधीय गुणयुक्त जडीबुटीले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ पोको बनाएर, पोटली भनेको एउटा पोको बनाएर त्यसलाई चाहिँ सेक्ने, यो पोटली स्वेदन चाहिँ हाम्रो सञ्चालन छ यसमा। त्यस्तै शिरोधारा, यो निन्द्रा नलाग्ने माइग्रेनका पेसेन्टहरूलाई एकदमै हामीले अलिकति मनतातो तेल चाहिँ सुहाउन सक्ने तेल चाहिँ शिरमा चुहाएर चाहिँ गर्ने शिरोधारा चाहिँ थेरापी छ। त्यस्तै अक्षितर्पण भनेको यो I dryness एकदमै बढी छ अहिले, आँखाको एकदमै रिफ्रेस टियर चाहिँ बहिरै लगभग हाल्नुपर्ने अवस्था छ। त्यसको न्यूनीकरणको लागि चाहिँ हाम्रो आफ्नै खालको चाहिँ थेरापी छ अक्षितर्पण, त्यो छ। त्यस्तै अन्यमा चाहिँ हाम्रो विद्धकर्म र अग्निकर्म भन्ने चाहिँ हाम्रो नयाँ हाम्रो यहाँका विज्ञ डाक्टर साहबहरूले चाहिँ नयाँ चलाउनु भएको छ। त्यस्तै प्रधान कर्म भनेको मुख्य थेरापी, पञ्चकर्म भनेको चाहिँ सहायक थेरापी भयो, त्यो गरेपछि मात्रै हामी पूर्वकर्म गरेपछि मात्रै प्रधान कर्ममा जान्छौँ। त्यस चाहिँ वमन भनेको यो ग्यास्ट्रिकभन्दा माथिका डिजिजहरूलाई चाहिँ बान्ता गराउने, विरेचन भनेको दिशा लगाउने, बस्ती भनेको अघि नै भनियो जहाँ जहाँ दुख्छ त्यहीँ त्यहीँ चाहिँ हामीले फोकस गरेर ट्रिटमेन्ट गर्ने, रक्तमोक्षण भनेको जुका पनि फेरि किनेर ल्याउनु पर्ने, दक्षिण भारतबाट आउने जुकाहरूलाई चाहिँ हामीले यहाँ राखेर चाहिँ त्यसलाई चाहिँ त्यसबाट चाहिँ हामीले चाहिँ विभिन्न छालाका रोगहरू उपचार गर्ने रक्तमोक्षण भन्ने थेरापी पूर्व पञ्चकर्म के अरे प्रधान कर्म पनि चल्छ हामी कहाँ, त्यो छ। यसको पनि ट्रेन्ड चाहिँ वर्षैपिच्छे 79-80मा 685 थियो, 80-81मा 383 थियो भने 81-82मा 1509। यसको पनि ट्रेन्ड एकदमै थेरापीको सङ्ख्या चाहिँ हामी कहाँ बढेको छ र बिरामीको फलो पनि बढेको छ। यो शल्य चिकित्साभित्र चाहिँ यो हामीले यो बागमती प्रदेशमा जति पनि हामीले मेन पावरहरूलाई चाहिँ तालिम दिन पठाउँछौँ, अरू जिल्लाहरूमा चाहिँ तुरुन्तै एप्लिकेबल भन्ने तुरुन्त लागू हुँदैन, तर हाम्रो जिल्लाहरूमा चाहिँ जुन डाक्टर साहबहरूले जे सिक्नुभयो त्यो चाहिँ हामी कहाँ यहाँ तुरुन्त लागू भोलिबाटै सुरु गरिहाल्छौँ। त्यसले चाहिँ हामीले यो विद्धकर्म र अग्निकर्म, विद्धकर्म भनेको चाहिँ सानो पेन भएको ठाउँमा चाहिँ एउटा हाम्रो सानो सियोले चाहिँ प्रिक गरेर चाहिँ ब्लिडिङ बनाइदिएपछि पेन रिलिफ हुने, अर्को अग्निकर्म भनेको अलिकति हिट गरेर चाहिँ जहाँ जहाँ पेन हुन्छ त्यहाँ चाहिँ च्वासा छोएर चाहिँ पेन रिलिफ गर्ने, यो दुईवटा कर्म चाहिँ शल्यकर्मभित्र चाहिँ हामीले व्यापक रूपमा गरेका छौँ र क्षारसूत्र चाहिँ हामीले यो जिल्लामा चाहिँ सञ्चालन गर्न सकेका छैनौँ पाल्सको लागि, यो चाहिँ ट्रेन्ड बढ्दैछ। जस्तै योगको लागि चाहिँ हाम्रो यो हामीले यहाँ जुन हाम्रो अफिसमा आउने बिरामीहरूलाई फोकस गरेर रोगमै आधारित योगा चाहिँ हामीले डाक्टर साहबले सिकाउनुहुन्छ र प्रबन्धमा योगा चाहिँ हामी विभिन्न अभियानहरूमा चलाउँछौँ र भक्तपुर जिल्ला त लगभग 65वटा त पतञ्जलीको योग समिति नै छ, यो योगमय जिल्ला नै भन्ने छ। र योगमा पनि हामीले चाहिँ दुई किसिमको, एउटा उपचारात्मक भनेको सबैले सबै खालको योगा गर्न मिल्दैन, रोग विशेषमा डाक्टर साहबहरूले प्रिस्क्रिप्सन गरे अनुसारका उपचारात्मक योगा छुट्टै गर्ने, सबै हेल्दी मान्छेले गर्ने फेरि छुट्टै प्रबन्धात्मक योगा चाहिँ हामीले विभिन्न खालका अभियानहरू गर्छौँ। यहाँ पनि मिसम्यानेजमेन्ट छ, अब जथाभावी सिकाइयो भने चाहिँ उसलाई चाहिँ फाइदाको साटो चाहिँ झन् हानि हुन पनि सक्छ। त्यो हुनाले उपचारात्मक योगा चाहिँ हाम्रो डाक्टर साहबको प्रिस्क्रिप्सन हुन्छ। त्यस्तै स्तनपायी आमाको अघि नै मैले भने हामीले शतावरी, ज्वानो, दशमूल तेल बाँड्छौँ, यो चाहिँ हाम्रो ग्राफ वर्षैपिच्छे बढिरहेकै छ। यसले चाहिँ विविधता तथा परिणाममा आवश्यकता न्यून हुनुपर्छ भने यो गत वर्ष अहिले चाहिँ हामी अलिकति सफिसियन्ट अवस्थामा छौँ। भर्खर मात्रै प्रदेश सरकारले 9-10 लाखको औषधि पठाइदियो, त्यो हुनाले हामी सायद साउन भदौसम्म हामीले औषधिको अभाव झेल्नु पर्दैन कि भन्ने छ। नत्र गत वर्ष चाहिँ पहिले त्योभन्दा अघिल्लो वर्ष 30 लाखको औषधि आएको थियो, गत वर्ष हामी कहाँ घटेर जम्मा 15 लाखको औषधि, 14-15 लाखको औषधि आयो। अनि औषधि चाहिँ आधी घट्ने बजेट, बिरामी चाहिँ दोब्बर हुने। त्यसले गर्दा चाहिँ हामीले बिरामीहरूलाई चाहिँ छैन भन्दै फर्काउँदै पर्दाखेरि र निजी क्लिनिकमा जाँदा चाहिँ उहाँहरू कमिसन खानुहुन्छ के हो भन्ने आशंका पनि आउँदो रहेछ होइन। अनि त्यो हुनाले गर्दा चाहिँ हामीले मन्त्रालयमा डाक्टर साहबलाई हामीले रिक्वेस्ट गर्छौँ, हामीले डिल गर्दा बरु कार्यक्रम काटियोस्, बिरामीलाई यथेष्ट औषधिको चाहिँ डिमान्ड गर्नुहोस् भन्छौँ हामीले। त्यो हुनाले अहिले चाहिँ लगभग अहिले प्रदेशले पनि थपेको हुनाले गर्दा अहिले तत्काललाई चाहिँ हामीको अब 2-3 महिना चाहिँ बिरामीकोलाई थेग्न सक्ने चाहिँ औषधिको पर्याप्त व्यवस्था भएको छ। भर्खर मात्रै हिजो मात्रै औषधि 10 लाख औषधि आएको छ। त्यस्तै निजी स्वास्थ्य संस्था पनि भर्खर ऐन कानुन बढ्यो, अब हाम्रो अधिकार क्षेत्रभित्र चाहिँ हामीले हेर्छौँ। अब कतिपय त स्थानीय तहले नै हेर्नु पऱ्यो, स्थानीय तहमा दक्ष मेन पावरहरू हुनु पऱ्यो, यो निजी स्वास्थ्य संस्थाहरूको रूपमा। हाम्रो 81-82 का उपलब्धहरू चाहिँ गुणस्तरीय तथा भरपर्दो सेवा प्रवाहमा जिल्ला स्तरीय स्वास्थ्य संस्थाको रूपमा जनविश्वास प्राप्त भएको छ। पहिलेभन्दा हाम्रो बिरामी ट्रेन्ड बढेको हुनाले गर्दा अब चाहिँ आयुर्वेद पनि केही काम गर्दो रहेछ भन्ने खालको विश्वास चाहिँ कायम भएको छ। अब यो प्राइभेटमा ठग्ने कुराहरू त अहिले नै प्रदेश सरकारले सञ्चार सरले निकालिसक्नुभयो। यसलाई चाहिँ अब सबै स्थानीय सरकारको पनि प्रयास चाहियो, प्रदेश सरकारको पनि चाहियो, सङ्घीय नियमहरू पनि बन्नु पऱ्यो। त्यस्ता बिरामीको चापमा वृद्धि भएको छ। विशेषज्ञ सेवा हाम्रो चाहिँ यहाँ विशेषज्ञ सेवासहित हामीले प्रत्येक सोमबार चाहिँ हाम्रो अहिलेलाई चाहिँ गाइनीको महिला सम्बन्धी स्त्री रोगको डाक्टर आउनुहुन्छ र प्रत्येक सोमबार चाहिँ हामीले ओपिडी समयमा चाहिँ एकजना प्रत्येक हप्ताको सोमबार चाहिँ गाइनीको डाक्टरलाई बोलाएर हामी सेवा दिएका छौँ। अब यो कार्यक्रम कन्टिन्यू हो भने अरू बेला चाहिँ हामीले पाइल्सको हुन्छ कि अथवा विभिन्न खालका क्षारसूत्र लगायत विभिन्न खालका सेवाहरू वृद्धि गर्ने सोचेका छौँ। त्यस्तै अग्निकर्म, विद्धकर्म, जलौका कर्म, अग्निकर्म, विद्धकर्म अघि नै मैले भने, जलौका भनेको यही जुकाले टोकारा गर्ने जुन स्किन डिजिजको लागि रक्तमोक्षण भन्छ, त्यसको सेवाको प्रभावकारी एकदमै बढेको छ हाम्रो स्वास्थ्य संस्थामा। त्यस्ता आभ्यन्तर बस्ती चिकित्साद्वारा जटिल रोगको पनि समाधान हुने, एकदमै हिँड्नै नसक्ने बिरामीलाई चाहिँ हामीले चाहिँ एउटा थेरापी गरेको भरमा चाहिँ बाथले चाहिँ एकदमै कक्रक्क परेको बिरामीहरू पनि मजाले हिँडेर गएका छन् भनेपछि यो बस्ती चिकित्साद्वारा पनि एकदमै प्रभावकारी भएको छ हाम्रो स्वास्थ्य संस्थामा। त्यस्तै स्थानीय तहसँग समन्वय भएको छ। सबै चारवटा स्थानीय तहले हामीलाई बजेट विनियोजन गर्नुभएको छ। हाम्रो अभावमा औषधि हाम्रो भएन भने पनि उहाँहरूले अलिकति औषधि किनेर भए पनि स्वास्थ्य संस्थामा चाहिँ एकदमै सहयोग गर्नुभएको छ। यो चाहिँ झलकहरू भए हाम्रा मुख्यमन्त्री जनता स्वास्थ्य कार्यक्रम आइतबार बिहान बिहानै, यो पनि हाम्रो पथ्याहार कार्यक्रम आइतबार प्रत्येक आइतबार बिहान हामी फर्स्ट 50% दिन्छौँ। त्यस्तै हामीले यो हाम्रो धन्वन्तरी भनेको चाहिँ भगवान्का पनि वैद्य डक्टरलाई चाहिँ हामीले आधारित मानेर यो शल्य जुन अहिले सर्जरी हुन्छ त्यसका पिता पनि हाम्रो आयुर्वेदकै हुन् भन्ने ढङ्गले चाहिँ हाम्रो राष्ट्रिय आरोग्य दिवस हामीले आरोग्य कसरी प्राप्त गर्ने, धन्वन्तरी जयन्ती कसरी गर्ने भनेर हामीले चाहिँ यो चाहिँ 9 नम्बर वडाका 20 जना ज्येष्ठ नागरिकहरूलाई चाहिँ न्यानो टोपी र उहाँहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रमहरू राखेका थियौँ। फलफुल लगायत विभिन्न खालका मास्कहरू वितरण गरेका थियौँ। यो कार्यक्रम हामीले चाहिँ कार्तिकको कागतियाको दिन गर्छौँ। यो चाहिँ हाम्रो स्थानीय तहमा हाम्रा स्वास्थ्य संस्था जति छन् त्यहाँ गएर हामीले अन्त फिल्डमै गएर के छ डाटा रिपोर्टिङ रेकर्डिङमा भनेर चाहिँ हामीले चाहिँ समस्या समाधान गर्ने गर्छौँ। यो योग दिवस चाहिँ माघ 1 गते पर्छ। माघ 1 गते चाहिँ हामीले विभिन्न खालका योगका अभियानहरू सञ्चालन गर्छौँ। त्यस्तै प्रदूषणबाट उत्पन्न स्वास्थ्य समस्या न्यूनीकरणको झलक हो यो दुईवटा चरणमा भएको थियो प्राकृतिक बनाएर। पूर्ण स्तनपानको लागि चाहिँ हामीले स्वास्थ्यकर्मी स्वयंसेवकहरू राखेर चाहिँ हामीले तिनटै पालिकामा सञ्चालन गरेका थियौँ। त्यस्तै क्षमता अभिवृद्धि तालिम हामीले हाम्रा दुई चरणमा हामीले एउटा सहायक लेभलमा एउटा अधिकृत स्तरमा चाहिँ हामीले सञ्चालन गरेका थियौँ। त्यस्तै होटल होमस्टेमा हामीले कसरी सेवा आयुर्वेदलाई जोड्न सक्छौँ भनेर चाहिँ हामीले यो कार्यक्रम चाहिँ खोपचे यो भक्तपुर दरबार स्क्वायरमा सञ्चालन गरेका थियौँ भक्तपुर नगरपालिकामा। त्यस्तै नसर्ने रोगको नियन्त्रणलाई स्वस्थ जीवन प्रवर्धन कार्यक्रम चाहिँ हामीले विभिन्न पालिकाहरूमा यो चागुनारायण नगरपालिकामा र हामीले मध्यपुर ठिमीमा चाहिँ यो स्वस्थ जीवन प्रवर्धन कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस्तै मानसिक स्वास्थ्य प्रवर्धन तनाव व्यवस्थापन कार्यक्रम चाहिँ हाम्रो सिडिओ साहब लगायत विभिन्न कार्यालय प्रमुखहरूलाई र हाम्रो मध्यपुर ठिमीका जनप्रतिनिधिहरूलाई राखेर हामीले चाहिँ दुई चरणमा चाहिँ सञ्चालन गरेका थियौँ। त्यस्तै अन्तर्राष्ट्रिय योग दिवस अस्ति हाम्रो यो असार 7 गते जुन 22 को दिन पर्छ, यो हामीले चाहिँ मनाएका थियौँ। अस्पतालबाट सञ्चालित सेवाहरू हाम्रो अग्निकर्म, विद्धकर्म, हाम्रो छुट्टै सर्जरीका थेरापीहरू हुने। यो विद्धकर्मको स्लाइड भयो। यो फिजियोथेरापी कक्ष यहाँ दोस्रो तलामा छ। त्यस्तै अकुपङ्क्चर त्यही उतापट्टि हाम्रो रुममा छ। जलौका भनेको यो जुकाले टोकाएर गर्ने ट्रिटमेन्ट भयो, यसको प्र्याक्टिस चलिरहेको छ। प्रयोगशाला ई लेभलको हाम्रो सञ्चालित छ। शब्द वमन भनेको चाहिँ यो सबैलाई औषधि मात्रै खुवाएर हुँदैन, कोही कोही पेसेन्टलाई चाहिँ धेरै लामो ग्यास्ट्रिक भयो भने चाहिँ बान्ता गराएर पनि ट्रिटमेन्ट गर्ने भनेर चाहिँ वमन गराएर ट्रिटमेन्ट गर्ने चाहिँ हाम्रो थेरापी अनुसार यो पूर्वकर्म अन्तर्गत पर्छ। पञ्चकर्म थेरापी अन्तर्गत चाहिँ यो बस्ती शिरोधाराका तस्बिर भयो यी। शोधन, शिर, छार, यापन यो विभिन्न खालका यो चाहिँ यो गुदद्वारबाट चाहिँ औषधि पठाएर चाहिँ दिशा लगाएर चाहिँ त्यो जुन बाथका बिरामीहरूलाई चाहिँ हामीले बस्तीहरू भन्छ, त्यो बस्तीहरू दिने पिक्चर भयो यो। यो चाहिँ स्वेदन गर्ने, पसिना निकालेर पेन रिलिफ गर्ने थेरापी भयो। मर्म थेरापी भनेको जहाँ जहाँ पेन हुने हाम्रा पोइन्टहरू छन् शरीरमा विभिन्न खालका, त्यहाँ यसो थिच्ने, अब यही मात्रै थिच्यो भने पनि चस्स दुख्छ, त्यस्ता खालका यो अकुप्रेसर जस्तै खालको चाहिँ हाम्रो आयुर्वेदमा पहिलेदेखि चलाएको थियो, त्यो मर्म थेरापी पनि हामी कहाँ सञ्चालन हुन्छ। धन्यवाद।
त्यो चाहिँ निःशुल्क लगभग 12 महिना पुग्नुपर्ने हो। त्यो चाहिँ लगभग लगभग पुगिरहेको अवस्था छ। त्यो औषधिहरू चाहियो भने तपाईँहरूले जति बेला पनि त्यो सेवा पाउनुहुन्छ। अरू कुराहरू जति सेवा देखाइयो यहाँ ती सबै निःशुल्क रूपमा चलिरहेछ। केही कुराहरू हामीले चाहिँ सब्सट्यान्सहरू किन्नु पर्यो, जस्तो तेल किन्नु पर्न सक्छ, कहिलेकाहीँ पिठो किन्नु पर्न सक्छ, थेरापी गर्नलाई क्याथेटर किन्नुपर्छ, यी सबै कुरा पुर्याउन सक्दैनौँ। तर जहाँ बाहिर शिरोधारा गरेको चाहिँ 500 1000 रुपियाँ लिन्छ, एउटा स्टिम बसेको चाहिँ हजारौँ पैसा लिन्छ, ती कुराहरू यहाँ छैन, निःशुल्क छ। हामीले थेरापेटिक सेवा निःशुल्क दिएका छौँ।
बाहिर त पूर्ण व्यावसायिक रूपमा खोल्ने हो नि त अनुसार त होइन, महँगो पनि
महँगो पनि छ।
यो एकदम महँगो चिकित्सा हो आयुर्वेद भनेपछि होइन, देख्दाखेरि एकदम सामान्य छ तर महँगो छ, तैपनि हामीले निःशुल्क रूपमा दिन अहिलेसम्म सफल भएका छौँ।
महँगै हुन्छ।
एकचोटि आएर सेवा लिइदिनुहोस् होइन, त्यसपछि त्यसको प्रभावकारिता तपाईँले थाहा पाउनुहुन्छ होइन। जबसम्म चाहिँ यहाँ आइँदैन होइन, सर पनि हिजो भर्खर आउनुभएको थियो होइन, अब औषधि खानु सरमा चाहिँ हामीले निराकरण गर्न सक्छौँ। मात्र चाहिँ औषधिबाट होइन कि हामी थेरापेटिक बढी जोड दिइरहेको छौँ होइन। मान्छे दुखाइ लिएर आउँछ, पेन किलर खाएर आएको हुन्छ, त्यसलाई चाहिँ सकभर चाहिँ हामी औषधिलाई अभोइड गरेर बढी मात्रामा बढी 3 4 प्रकारका थेरापीहरू छन् हामीसँग। फिजियो छ, अकुपञ्चर छ, पञ्चकर्म विधि छ, अग्निकर्म छ, विद्धकर्म छ, सबै पेन म्यानेजमेन्टका प्याकेज छन्।
यी सबै प्याकेजलाई जोड्यौँ भने हामी चाहिँ स्केप टु हामी पेन किलर, पेन किलरले अहिले किडनी फेलर होइन, लिभर फेलर होइन, यस्तो यस्तो समस्या रहेछ जाने होइन, टाउको दुख्यो भन्ने सिटामोल खाइदिने, ब्रुफेन खाइदिने होइन, त्यो चलनलाई निरुत्साहित गर्न पनि सफल भएको छौँ। अहिले ढाँड दुख्ने बित्तिकै पेन किलर खाने होइन, तर हाम्रोमा आउनुहुन्छ, हामीले मसाज गरिदिन्छौँ 2 दिनमा चट होइन। यस्ता कुराहरू चाहिँ हाम्रोबाट दिइरहेछौँ, जसले गर्दाखेरि पनि मान्छेहरूप्रति चाहिँ यो विश्वास बढेको छ।
यसमा अलिकति मैले थपेँ, हामीले दिन नसक्ने औषधिहरू हामीले ससुरो फार्मेसीमा राखेका छौँ। त्यहाँ सर्जिकल सामान राख्दा चाहिँ फेस अलिकति समस्या क्रिएट भयो। समस्या के क्रिएट भयो भन्दाखेरि 13% भ्याटसहित ल्याएर हामीले 10% डिस्काउन्ट दिँदो रहेछौँ। बजारमा भ्याट छलीका सामान प्रशस्त छन् अनि उसले चाहिँ 3% उल्टो महँगो पऱ्यो। महँगो परिसकेपछि तपाईँहरू सस्तो दिने 10% भन्ने, उल्टो झन् ठग्ने भनिसकेपछि हामीले सर्जिकल सामान चाहिँ हामी नराख्ने, किनभने त्यो त हामीलाई जोखिम भयो। अब हामी त नियम कानुनमा भित्र बसेर काम गर्नु पऱ्यो। अब बाहिर बजारको दाजोमा दिन नसकेपछि त यहाँ महँगो ठगे जस्तो भयो। त्यो हुनाले सर्जिकल सामान हटाएर हामीले मेडिसिनहरूलाई चाहिँ 10% छुटसहित राखेका छौँ।
अघि देखाएको थियो बायोकेमिस्ट्री होइन, सेरोलोजीको कुरा हुन्छ, त्यसपछि तपाईँको चाहिँ हाम्रो चाहिँ स्टुल युरिन भइहाल्यो। रुटिनका जति हुन्छ नि सिम्पल खालका, जस्तै अब थाइरोइड फङ्सन टेस्ट गर्नु पर्यो, HbA1c गर्नु पर्यो, यस्ता कुराहरू चाहिँ अलिकति ग्रेड बढ्दै जान्छ क्या। अब माइनर टेस्टहरू जस्तै अब HbA1c भन्ने चाहिँ कस्तो भने चाहिँ त्यो चाहिँ अलिक त सेलुलर लेभलमा गर्नुपर्छ, जेनेटिक लेभलमा। त्यस्ता जेनेटिक लेभलमा गर्ने चिजहरू साइटोलोजीका कुराहरू हुन्छन्, कतिपय चाहिँ बायोप्सी गर्ने कुराहरू हुन्छन्, ती हुँदैनन्। तर जुन सामान्य रूपमा हुन्छ नि सुगरका कुराहरू, त्यसपछि लिभर फङ्सन टेस्ट, त्यसपछि किडनी फङ्सन टेस्ट, त्यसपछि लिपिड प्रोफाइल होइन, सेरोलोजीका HIV, HBsAg, HCV भन्ने हुन्छ, युरिन स्टुलको कुराहरू हुन्छ, योलाई यी क्राइटेरिया भन्छ। ती कुरा चाहिँ हाम्रो यहाँ निःशुल्क रूपमा चाहिँ सञ्चालन छ।
औषधि त उत्पादन कमै छ होइन, भारतमा उत्पादन भएको औषधि नेपाली बजारमा छोप्या हो।
त्यसैमा गर्न खोजेको यो औषधि उत्पादनमा चाहिँ हामी आत्मनिर्भर छौँ कि छैनौँ? बढी त अब आयुर्वेदमै हो, त्यो के छ त्यो?
यहीँबाट कच्चा पदार्थ यहीँबाट जान्छ सबै, यहीँको जङ्गलबाट। तर हामीले महँगो मूल्य तिरेर भारतबाट किन्नुपर्ने बाध्यता छ। त्यसको लागि तपाईँले केही लबिङहरू गर्नुभएको छ कि छैन?
अब यसमा दुईवटा कुरा छ है त। एउटा त भारत चाहिँ हामीभन्दा धेरै अगाडि छ आयुर्वेदमा, उनीहरूको चाहिँ अब अर्थतन्त्र नै ठुलो छ होइन, लगानी नै ठुलो छ। अब मोदीजी आउनु भएपछि त झन् आयुर्वेदलाई अलिक प्रमोट गर्नुभएको छ है। त्यो हिसाबले लगानी चाहिँ चाहिन्छ, जुनसुकै क्षेत्र पनि अगाडि बढ्नलाई लगानी चाहिन्छ होइन। त्यसरी नै चाहिँ त्यहाँका कम्पनीहरू चाहिँ सयौँ वर्षदेखि चलेका छन्, जस्तै हिमालय कम्पनी, वैद्यनाथ कम्पनी भन्ने सुन्नुहुन्छ नि, त्यसको चाहिँ एकदमै त्यो छ क्या होइन, ट्रेन्ड छ क्या, एकदमै राम्रो उता भारत बजारमा पनि हाम्रो बजारमा पनि।
काठमाडौँमा पनि छन् त वैद्यखाना, तर त्यहाँ पहिला सयौँ उत्पादन हुन्थ्यो, आजभोलि थोरै मात्र उत्पादन भइरहेछ।
म त्यस विषयमा पनि जान्छु। अब त्यसो दुईवटा कुरा छ, क्वालिटी चाहिन्छ है, किनभने चाहिँ हामीसँग चाहिँ मात्र हर्बल हुँदैन, हर्बो मिनरल ड्रगहरू हुन्छ, मिनरलबाट बनेको औषधिहरू। हामीले चाहिँ जुन पारो भन्छौँ नि मर्करी, मर्करी एउटा टक्सिन हो, त त्यसैलाई शोधन गरेर हामीले चाहिँ औषधि बनाउँछौँ। त्यस्तै गरी गोल्डदेखि लिएर होइन विभिन्न धातुहरूका औषधिहरू पनि हाम्रो आयुर्वेदमा चाहिँ युज हुन्छ। ती धातुका औषधिहरूको एकदमै शोधन प्रक्रिया एकदमै जटिल छ। त्यो प्रक्रिया चाहिँ नेपालमा चाहिँ अझै अङ्गीकार हुन नसकेको अवस्थामा भारतका औषधिहरूमा हामी डिपेन्ड हुनुपर्ने जरुरी छ। एउटा रह्यो कुरा जडीबुटीबाट बनेका औषधिहरूमा चाहिँ हामी आत्मनिर्भर हुन सक्ने अवस्था छ, तर नेपालको सम्पूर्ण नीति हो कि अब के हो होइन, अब विभिन्न विभिन्न बिचौलियाको कारणले गर्दा होला यहाँबाट उत्पादन गरेका सामानहरू भारतमा जाने र त्यही औषधिहरू फिर्ता भएर हामीले किन्नुपर्ने, जसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ आर्थिक भार छ। तर पनि अब आउँदा दिनहरूमा होइन हाम्रो अहिले चाहिँ मान्य स्वास्थ्य मन्त्री पनि अलि त चाहिँ सिंहदरबारलाई अलि त अगाडि बढाउनुपर्छ भनेर लागिराख्नु भएको छ। सिंहदरबार वैद्यखानामा पनि नयाँ चाहिँ होइन कार्यकारी आउनुभएको छ, उहाँले चाहिँ औषधिहरू चाहिँ अब आत्मनिर्भर गराउनुपर्छ भनेर चाहिँ लागेको हिसाबमा 1-2 महिनादेखि चाहिँ एकदमै द्रुत गतिमा चाहिँ सिंहदरबारमा औषधि बनिरहेको छ। त्यसरी नै बागमती प्रदेश सरकारले आफै आत्मनिर्भर हुनुपर्छ भनेर आयुर्वेद औषधि उत्पादन केन्द्र भनेर चितवनमा चाहिँ स्थापना भएको छ र त्यसले औषधि निर्माण पनि सुरु गरिसकेको छ। त्यसबाट हाम्रो एक ब्याचको औषधि चाहिँ हामीसँग आइ पनि सकेको छ, 3 थरी औषधि आइसकेको छ।
तिन थरी औषधि आइसक्यो।
अब त्यसलाई चाहिँ प्रमोसन गर्नु पर्यो। र अब आयुर्वेदका विभिन्न चाहिँ के अरे प्राइभेट त्योहरू के अरे औषधि कम्पनीहरू पनि छन्। ती कम्पनीहरू जिएमपीमा नगएको हिसाबले चाहिँ अलिक गुणस्तरीय छैन भन्ने कुरा छ। केही कम्पनी मात्रै जिएमपीमा गएको छ होइन, गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिसको औषधिहरू आउनुपर्छ भन्ने छ। त्यो चाहिँ एलोपेथिक साइडतिर चाहिँ धेरै अगाडिदेखि छ, तर आयुर्वेदमा चाहिँ आफै कुट्ने, एउटा मेसिन लग्ने, औषधि बनाउने, त्यसमा चाहिँ भोलि गएर चाहिँ कीटाणु देखियो भाइरस होइन, विभिन्न फङ्गसहरू देखियो भन्ने कुरा छ। सिंहदरबारको पनि एकचोटि आएको थियो कुरा होइन। त्यो हुनाले चाहिँ हाम्रा चाहिँ धेरै औषधिहरू चूर्ण फर्ममा हुन्छ होइन, त्यसको प्याकेजिङ राम्रो भएन, स्टोरेज राम्रो भएन भने त्यो औषधि गुणस्तरीय हुन्न। त्यो हुनाले हामीले जिएमपी मापदण्डमा रहेर मात्रै औषधि बनाउनु पर्ने हुन्छ। त्यस्ता जिएमपीका औषधि कम्पनीहरू धेरै न्यून छन् नेपालमा, एउटा मात्रै पनि अहिले भएको छ।
होइन, 10-12वटा औषधि कम्पनीहरू भए पनि एउटा मात्रै भास्कर कम्पनी चाहिँ जिएमपीमा गएको छ। त्यस हिसाबले पनि हाम्रा चाहिँ औषधिहरू चाहिँ अब बिस्तारै चाहिँ जिएमपीमा चाहिँ अगाडि औषधि व्यवस्था विभागले जिएमपीमा लग्ने भन्ने कुरा ल्याइसक्यो नीति। 2 वर्षभित्रमा उनीहरूलाई टाइम फ्रेम दिएको छ। त्यो 2 वर्षभित्रमा उहाँहरू सबै जिएमपीमा जानुपर्छ र त्यसपछि सबै औषधिहरू चाहिँ गुणस्तरीय हुनेछन् र आयुर्वेदले मार्केट लिनेछ र आयुर्वेद औषधिहरू नै अगाडि बढ्नेछन् भन्ने आशा लिएका छौँ है।
त हुने होइन होला नि त, टिकट सिकटको पनि पैसा पर्छ कि के हो?
हो, अब यसमा चाहिँ दुईवटा, यसको लागि चाहिँ टिकटको पैसा लिन हामी चाहिँ अहिले असक्षम किन भएको भने हामीसँग चाहिँ व्यवस्थापन तथा सञ्चालक समितिको एउटा नीति भर्खरै बन्यो 2080मा। त्यो चाहिँ नियमावली आयो क्या हाम्रो चाहिँ यो स्वास्थ्यको प्रदेशको। त्यो नियमावलीमा चाहिँ त्यो सञ्चालक तथा व्यवस्थापन समितिको चाहिँ सञ्चालन कसरी गर्ने भनेर चाहिँ त्यो चाहिँ नियमावलीमा आइसक्यो। त्यो आइसकेपछि एउटा सञ्चालक तथा व्यवस्थापन समितिको अध्यक्ष नियुक्ति हुनुपर्नेमा 12वटा जिल्लामा चाहिँ भइसकेको अवस्था छ भर्खरै, हाम्रो जिल्लामा चाहिँ भएको छैन। त्यो सञ्चालक समितिले चाहिँ त्यो निर्णय गर्न सक्छ शुल्कको विषयमा, हामीले आफैले कार्यालयले गर्न हो।
अहिले चाहिँ
हामीले शुल्क निर्धारण गर्न नमिल्ने भएको हुनाले अहिलेसम्म चाहिँ सबै फ्री छ।
अहिलेसम्म चाहिँ हामी चाहिँ अहिलेसम्म सञ्चालक व्यवस्थापन समितिको अध्यक्ष नपाएको हिसाबले हामीले चाहिँ त्यो शुल्क निर्धारण गर्न सकेका छैनौँ। अहिले सबै निःशुल्क भएको छ। अब उहाँहरू आइसकेपछि एकदम न्यून शुल्क राखेर भए पनि अब कतिपय चाहिँ चाहिने मान्छेलाई चाहिँ उपचार नहुने होइन, नचाहिने मान्छेले चाहिँ उपचार लिइराख्ने अवस्था आउँछ। त्यस हिसाबले पनि हामीले चाहिँ त्यो शुल्क चाहिँ राख्ने चाहिँ सोचेका छौँ। त्यो चाहिँ अब हाम्रो सञ्चालक तथा व्यवस्थापन समितिको अध्यक्ष आउने बित्तिकै चाहिँ सुरु हुन्छ।
औषधिको पनि
औषधि निःशुल्क
बाँकी स्वास्थ्यलाई हित गर्छ, किनेर खानु पऱ्यो भने चाहिँ 10% छुट हुन्छ।
हाम्रैमा चाहिँ सशुल्क र निःशुल्क दुइटै छ।
त्यहाँमा कति
त्यसमा यस्तो छ, हाम्रा चाहिँ औषधिहरू जुन इसेन्सियल औषधि छन् नि, आयुर्वेदका हजारौँ औषधि छन्, त्यसमध्ये चाहिँ कति औषधिहरूलाई चाहिँ बिमामा समेट्ने, किनभने चाहिँ हाम्रो हर्बो मिनरल भने चाहिँ एउटै औषधिको 8,000 पर्ने, 10वटा सानो सानो ट्याब्लेटको 8,000 रुपियाँ पर्ने, त्यो राज्यले थेक्न सक्छ त? त्यो हुनाले त्यसलाई चाहिँ स्क्रिनिङ गर्नुपर्ने भयो कि कतिवटा मेडिसिनहरू हाम्रो संस्थाले निःशुल्क रूपमा वितरण गर्न सक्छ बिमाको माध्यमबाट, त्यो नै हुन नसकेको अवस्था छ। त्यो चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले गर्नुपर्ने हो, त्यो अहिलेसम्म हुन नसकेको हिसाबले अब जस्तै च्यवनप्रास चाहिँ हामीले चाहिँ होइन, भोलि गएर त आयुर्वेदको नामबाट च्यवनप्रास हामीले चाहिँ माग्न त जो पनि आउँछ नि, जाडोको समयमा च्यवनप्रास कसलाई चाहिएको छैन, भोलि त्यो चाहिँ हामीले दिन सक्छौँ कि बिमाबाट। त्यो हुनाले चाहिँ त्यसलाई स्क्रिनिङ गर्नुपर्ने भावनाले एउटा कारण। अर्को कुरा चाहिँ हाम्रा चाहिँ क्राइटेरियाहरू धेरै मिट नगरेको छ बिमासँग, ती क्राइटेरियाहरू मिट गर्दैछौँ हामी। त्यो
हिजो पनि एउटा समाचार आयो, यो चिकित्सा पद्धति राम्रो छ, प्राकृतिक चिकित्सा पद्धति भनेर भनियो, विज्ञहरूले सुझाव पनि दिए, गोरखापत्र अनलाइनमा पनि छापियो होइन, राम्रो प्रवर्धन भएको देखियो। तर एउटा हिसाबले यहाँ बिरामीको सङ्ख्या बढेको हिसाबमा, यो राम्रो भएको हिसाबमा ठाउँको अभाव होइन, जनशक्ति अथवा स्रोतको अभाव, औषधिको अभाव देखियो। यस विषयमा सरकारले किन ध्यान दिन सकेन? तपाईँले ध्यान आकृष्ट गराउन नसके हो कि यो व्यवस्थै गरे हो?
होइन, यस्तो हो, हामी औषधिमा निरन्तर चाहिँ मन्त्रीज्यूसँग टचमा थियौँ। त्यस हिसाबले पनि हामीलाई चाहिँ अहिले भर्खरै चाहिँ औषधि एकदम यथेष्ट पुग्ने छ। 23 प्रकारको औषधिमा चाहिँ हामी समस्यामा छैनौँ, अहिले उहाँले पनि भनिसक्नुभयो। त्यो चाहिँ हामीले पटक पटक भनेर भएको हो है, त्यसलाई हामीले चाहिँ पुरा गर्न सकेका छौँ। अरू चाहिँ जुन चिकित्साका कुराहरू छन्, अब यो महँगो चिकित्सा हो, तपाईँलाई अभियसली थाहा छ होइन। यसमा चाहिँ हर्बो मिनरल विभिन्न खालका चाहिँ सुन, चाँदी, हिरा, मोती, मर्करी जस्ता चिजहरू पनि युज हुन्छ। ती आफैमा महँगो चिज हुन्, तपाईँलाई थाहा छ होइन। होइन, एउटा चाहिँ क्यान्सरको ट्रिटमेन्टको लागि हामीले चाहिँ हिराको भस्म युज गर्नुपर्ने हुन्छ। हिरा आफै सोध्नुहोस् कति महँगो छ, त्यो राज्यले थेक्न सक्छ त? त्यस्ता कुराहरू पनि चाहिँ हुन्छन्। र कतिपय बिरामीहरू सामान्य घुँडा दुखेको तपाईँको नजरमा हुन्छ, बिरामीको नजरमा हुन्छ, सबै कुराहरू आफूलाई लागेपछि सामान्य लाग्छ होइन। तर उहाँहरूलाई चाहिँ हामीले चाहिँ एक्जामिनेसन गरेर डक्टरले चाहिँ त्यो गरिसकेपछि आवश्यकता आधारमा औषधि लेख्ने हो होइन। आवश्यक
त्यसो भन्दा त यो आयुर्वेदिकभन्दा यो महँगो भयो त होइन, एलोपेथिकभन्दा होइन।
एलोपेथी भन्दा अभियसली यो महँगो छ, किनभने मैले भनि पनि सकेँ पटक पटक, यसमा चाहिँ विभिन्न चाहिँ हर्बो मिनरल चिजहरू युज हुन्छन्, जुन चाहिँ एलोपेथीको त केमिकल हो नि त। एउटा केमिकल सिटामोलको केमिकललाई त 0.10 पैसा पर्छ क्या होइन। तर त्यही चाहिँ हामीले ज्वरोको औषधि प्रयोग गर्नु पऱ्यो भने हाम्रो चाहिँ 4 रुपियाँ पर्छ क्या। तर त्यसको चाहिँ साइड इफेक्ट, पार्श्व प्रभावको कुराहरू हुन्छ नि, त्यो चाहिँ एकदमै न्यून छ, जसले गर्दाखेरि पछि आउटकम चाहिँ राम्रो हुन्छ बिरामीलाई। तर अभियसली एउटा ज्वरोको औषधि हाम्रो 4 रुपियाँ पर्छ भने सिटामोल चाहिँ के भन्छ,
अस्ति अर्को
सिटामोल चाहिँ हाम्रो 1 रुपियाँमा पाइरहेछ होइन बजारमा।
1 रुपियाँ।
त्यहाँनिर अस्ति अब एउटा खबर चाहिँ कान्तिपुरमै छापियो होइन, पाइल्स छ भनेर चाहिँ आयुर्वेदिक खाएर बस्यो भनेदेखि क्यान्सर हुने खतरा छ भनेर चाहिँ भन्यो। यो विषयमा आयुर्वेदिक र यो औषधिको विषयमा होइन डाक्टरको बिचमा किन विमता देखियो? अब यो आयुर्वेदिक खाँदाखेरि पनि निको हुन्छ भन्ने कुराको किन यो दुई पक्ष बिचमा चाहिँ द्वन्द्व चर्किरहेको छ अहिले?
ए यस्तो छ, यो चाहिँ एकछिन उहाँको क्वेसनलाई सिद्धाइदिनु अनि त्यसपछि हजुरको क्वेसन है त, तर धेरै आयो है।
हुन्छ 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 हुन्छ
यो चाहिँ हाम्रो शरीर छ नि, हाम्रो शरीर चाहिँ अब ओरल क्याभिटीमा सामान्य अर्थमा बुझ्दाखेरि ओरल क्याभिटीमा घाउ भयो भने त्यही घाउ क्यान्सर पनि हुनसक्छ व्यवस्था गर्यो भने, होइन? पेटमा भएको अल्सर भोलि गएर क्यान्सरमा चेन्ज हुनसक्छ। कुनै पनि ठाउँमा यदि इरिटेसन छ, घाउ छ, त्यसमा इरिटेसन भइरह्यो भने लङ टर्ममा त्यो क्यान्सरमा परिवर्तन हुन्छ। यसको मतलब यो होइन कि आयुर्वेदमा चाहिँ होइन उपचार गरेपछि क्यान्सर हुने हो। हामीले क्यान्सर र नन क्यान्सर भनेर छुट्याउन सक्छौँ कि नै, that is important के है। आयुर्वेद र एलोप्याथीको कुरै छैन यसमा।
किन समाचारमा त्यस्तो आयो होइन, आयुर्वेदिक खाएर चाहिँ बस्यो भनेदेखि क्यान्सर हुनसक्छ भनेर भन्ने हो। त्यो चाहिँ दुविधा हो कि यो यथार्थ
हो, अब त्यही
त्यो समाचारलाई भन्नु
हो भनेर?
हजुर, अर्को सेक्सन सुरु गरौँ।
पर्यो।
ए हुन्छ। त्यो कुरालाई चाहिँ मैले कसरी खण्डन गरेँ भनेपछि सबभन्दा पहिला चाहिँ हामी चाहिँ एक्सपर्टहरू कहाँ आयौँ कि नै, औषधिको नाममा आयुर्वेद औषधि भनेर जथाभावी किन्यौँ, एउटा चाहिँ सामान्य स्वास्थ्यकर्मी अथवा चाहिँ नन स्वास्थ्यकर्मीसँग चिकित्सा गरायो कि त्यसमा इन्टरभेन्सन गर्यो कि, ती कुराहरू चाहिँ अहिले चाहिँ व्यापक रूपमा ठगीका कुराहरू पनि छन् होइन। आयुर्वेदको नाममा चाहिँ जथाभावी औषधि चलाउने पनि छ होइन। अनि क्यान्सर रहेछ पेटमा होइन, औषधि चलाइदियो ग्यास्ट्रिक हो, के हुन्छ त्यो परिणाम, त्यो कुरा होला। अहिले चाहिँ अनि एलोप्याथिक औषधिहरू पनि केही स्टेरोइडहरू घुँडा दुख्ने भनेर स्टेरोइडहरू आयुर्वेदको धुलोमा मिसाइदिने, अनि त्यसलाई चाहिँ एलोप्याथिक औषधि हो तर आयुर्वेदको धुलोमा मिसाइदिएर दिने, पेन तुरन्त निको हुन्छ, पछि त्यो स्टेरोइडले गर्दा किडनी फेल हुन्छ।
मिसाएर
यस्ता कुरालाई पनि रोक्नु पर्यो होइन। खालि चाहिँ आयुर्वेदलाई बदनाम गर्नलाई पनि कतिपय कुराहरू आइरहेको हुन्छ होइन। र कतिपय चाहिँ एक्सपर्टिजहरूलाई होइन, जस्तै हाम्रो सुधांशु जोशी हुनुहुन्थ्यो पहिला, उहाँको लिभरको बिरामी घटे नरदेवीले गर्दाखेरि भनेर उहाँले चाहिँ विभिन्न लेखहरू होइन, आयुर्वेदको औषधि खाएपछि लिभर फेल भयो किन चाहिँ हजारौँ वर्षदेखि होइन, सयौँ वर्षदेखि आयुर्वेदको औषधि खाएर जन्डिस निको भएको त सबैलाई थाहा छ नि त। नरदेवीमा चाहिँ जन्डिसका बिरामी हजारौँ लाख थिए लाइन होइन, तर त्यसलाई के भन्छ उहाँको पेसेन्ट घट्यो।
हजारौँ जान्छ,
अब त्यसरी हिसाब कोही कोही डक्टरहरूले त्यसरी पनि खण्डन गरेर आउँछ। कतिपय चाहिँ जथाभावी रूपमा चलेको छ औषधिहरू, जो पायो पसलमा गएर किन्ने होइन, डक्टरसँग चिकित्सा नगर्ने, औषधिको नाममा बजारमा होइन प्याकेट प्याकेटमा ल्याएर बेच्ने, स्टेरोइड भएको औषधिहरू बेचिदिने, अन्तिममा त्यसको प्रभाव चाहिँ के त किडनी फेल।
गाडीमै बेच्छन्।
अनि किडनी फेल भने चाहिँ आयुर्वेदले फेल गर्यो, तर त्यो एलोप्याथीले फेल गरे है। यसरी पनि नराम्रा कुराहरू भइरहेछ होइन, समाजमा भएको छ। त्यही कुरा उजागर गर्नलाई पनि यस्ता अन्तर्क्रियाहरू भइराख्नु जरुरी हुन्छ। के अरे स्वस्थ से स्वस्थ रक्षणम आतुरस्य विकार प्रशमन छ। स्वस्थ से स्वस्थ रक्षण चाहिँ हाम्रो शरीरलाई स्वस्थ राखिराख्नु नै एउटा प्रायोरिटी हो क्या। रोग लाग्न नदिनु नै हाम्रो चाहिँ आरोग्यको चाहिँ मूल मन्त्र हो। त्यसैलाई ध्यान दिएर चाहिँ एनसिडीलाई कसरी प्रिभेन्ट गर्न सक्छौँ हामीले त्यसमा फोकस गरेर एउटा चाहिँ स्लाइड ल्याएको छु। यसमा चाहिँ ध्यानपूर्वक हेरिदिनु होला है। तपाईँहरूमध्ये कतिजनाले एक वर्षको अन्तरालमा रक्तचाप गर्नुभएको छ? हात उठाइदिनु त। रक्तचापको जाँच गरेको चाहिँ लगभग 50% देखियो है।
रक्तचाप त गरेको छैन।
ग्लुकोजको जाँच गरेको हात उठाइदिनु है, नडाँटेर है। है ग्लुकोज जाँच गरेको लगभग 5% पनि छैन ल। अनि कोलेस्ट्रोल जाँच गरेको हात उठाइदिनु है, एकदम इमान्दारीपूर्वक 5% पनि छैन ल। अब यो के हो भनेपछि है, बाइकको सर्भिस, बाइक स्कुटी कार कसको कसको छ होइन, सर्भिस नगरेको को को छ? नगरेको
खोइ।
सबैले गरे हुन्छ नि।
है। हाम्रो शरीरलाई कति ध्यान दिएका छौँ यसको स्लाइड हो है। 30 वर्षपछि हामी जोखिममा छौँ भन्ने कुरा चाहिँ यो विश्वव्यापी नै भइसक्यो, सबैलाई जानकारी छ। तर एउटा सामान्य ब्लड प्रेसर त जहाँ पनि क्लिनिकमा नापिदिन्छ, त्यही पनि हामीले 50%ले गरेर देखियो। ग्लुकोज त 5%ले, सबै 30 कट्या छ होइन, कोही छ 25को छैन है। अब यो चाहिँ हाम्रो चाहिँ एउटा समस्या भयो क्या है। र कोलेस्ट्रोल जाँच्ने त कुरै छैन होइन, सुगर र प्रेसर त सामान्य कुरा हो, त्यो पनि जाँचेको छैन। अगाडि बढौँ ल। यो नसर्ने रोग जुन छ नि, यो चाहिँ एउटा ग्लोबल्ली बर्डन हो क्या। यो चाहिँ सुस्त रूपमा आउँछ क्या, र यसरी ज्वरा हान्छ, त्यसपछि तपाईँलाई छोड्दैन क्या लाइफमा है। यो सुस्त गतिमा आउने हो। त्यो हुनाले मलाई चाहिँ अब के होला र सुगर होइन, म जस्तो मान्छेलाई के सुगर हुने, सुगर जस्ता चिजले मलाई के भेटाउनु, म जस्तो मान्छेलाई प्रेसर के हुन्छ र होइन, अरूलाई पो हुने हो प्रेसर त होइन। त्यो भन्दा भन्दै पछि चाहिँ आफैलाई लागिसकेपछि यसो झसङ्ग हुने अवस्था आउँछ क्या। र यो सुस्त गतिमा आउन मान्छेलाई चाहिँ अब डाइरिया भएको ठ्याक्कै थाहा हुन्छ, ज्वरो आएको ठ्याक्कै थाहा हुन्छ। कार्डियोभास्कुलर डिजिज भन्छ क्या, मुटु र रक्तनलीका रोगीहरू संसारभरि, आफूलाई पनि केन्द्रित गरेर गरौँ है यो है। संसारभरि यति 44% त यसबाट मोर्टालिटी छ यो मुटुका रोगीबाट। त्यसपछि चाहिँ हाम्रो चाहिँ के छ, रेस्पिरेटरी डिजिज छ। रेस्पिरेटरी डिजिज भनेको सिओपिडी, दम सम्बन्धी छ नि त्यो छ।
त्यसरी नै क्यान्सर छ र अर्को चाहिँ छ हाम्रो मधुरो आयो। हामीले बढी फोकस गरौँ है त आज है। यी चारवटा रोगहरू चाहिँ एकदमै चाहिँ मोर्टालिटीको हिसाबले सबभन्दा अग्रणी छन् संसारभरि है। त्यस नम्बरमा एक नम्बरमा चाहिँ के रहेछ त, मुटु र मुटुका रक्तनली सम्बन्धी रोगहरू। हार्ट एट्याक भएको सुनिन्छ नि त, समाचार सुन्दाखेरि रमाइलो हुन्छ, आफूलाई भएको दिन, आफ्नो वरपरको भएको दिन चाहिँ एकदमै झसङ्ग हुने अवस्था आउँछ। एक्कासी यसले चाहिँ मृत्युको मुखमा पुर्याउँछ हार्ट एट्याक। त्यस्तै गरी चाहिँ
समाचार सुन्दा त के रमाइलो हुनु सर?
रमाइलो होइन,
अनि तपाईँले भन्नुभयो त्यो कुरा समाचार सुन्दा रमाइलो हुँदो र कहाँ
रमाइलोको हिसाबले भन्दा नि त्यो सामान्य लाग्छ भन्न खोजेँ मैले।
इन्ट्रेस्टिङ हुन्छ।
इन्ट्रेस्टिङ हुन्छ होइन कतिलाई, यस्ता यस्ता नराम्रा कुराहरू पनि इन्ट्रेस्टिङ भन्नाले समाचारको हिसाबमा इन्ट्रेस्टिङ, त्यो सामान्यकृत हुन्छ क्या, तर
हो।
इजिली
इजी रूपमा लिइन्छ क्या, किनभने चाहिँ सबैलाई छ त अहिले हार्ट एट्याक भयो भनेर समाचार कति आइरहेको हुन्छ होइन, त्यो सामान्यकृत हुन्छ। तर आफ्नो घरकोलाई एउटालाई हार्ट एट्याक भयो अथवा स्ट्रोक भयो भने झसङ्ग भएर मान्छे चाहिँ त्यसैको पछि लाग्नुपर्ने अवस्था छ। मोर्टालिटी त छँदैछ, पछि मर्बिडिटी भनेको चाहिँ त्यसैलाई स्याहार गर्दा गर्दै 3-4 जनाको जिन्दगी पनि बर्बाद भइरहेछ। अगाडि अब यो चाहिँ प्रोपोर्सनल्ली के भनेको छ भनेपछि कार्डियोभास्कुलरले चाहिँ 30% चाहिँ ओगटेको छ क्या। 80% चाहिँ जुन नसर्ने रोगबाट मान्छेको त्यो भइरहेछ अहिले रोगी छन्, 80% रोग चाहिँ नसर्ने रोग, 20% चाहिँ सर्ने रोग, त्यसमध्ये चाहिँ 30% त कार्डियोभास्कुलर नै छ। त्यसबाहेक चाहिँ क्यान्सर 9%, त्यस्तै गरी सिओपिडीको चाहिँ 10%, डायबिटिज 4% र कम्युनिकेबल डिजिज चाहिँ 25मा झरेको छ है। पहिला चाहिँ कम्युनिकेबल डिजिज चाहिँ एकदमै बढी थियो, 60-40मा थियो, अहिले चाहिँ उल्टेर 70-25मा आएको। यस्तो अवस्थामा गएछौँ हामी। अगाडि बढौँ। अब के कारणले त एनसिडी बढिरहेछ भनेपछि चाहिँ हाम्रो डेमोग्राफिक ट्रान्जिसन होइन, जनसाङ्ख्यिक, अब यताको मान्छे उता होइन, उताको कल्चरमा गएछ, अमेरिका अस्ट्रेलिया, यसरी चाहिँ जनसङ्ख्या डेमोग्राफिक ट्रान्जिसन पनि भइरहेछ। एकदमै चाहिँ मान्छे सहरीकरणतिर गइरहेछ। अहिले चाहिँ खेतमा जोत्ने होइन, खन्ने घटिरहेछ होइन, सबै सहरतिर होइन, बच्चा बच्ची पढाउनलाई पनि सहरतिर, केही जब खोज्न पनि सहरतिर, अर्बनाइजेसन बढिरहेछ, सहरीकरण बढिरहेछ। अब सहरीकरण बढ्न बित्तिकै चाहिँ वायु प्रदूषण बढ्छ होइन। काठमाडौँ त कति नम्बर 1 कि 2 टूमा आइसक्यो है।
नम्बर वानै भइसक्यो।
अब सबै सहरतिर केन्द्रित भएपछि के हुन्छ त, अन्तिममा चाहिँ त्यहाँ फोहोर मैला पनि बढ्छ, प्रदूषण पनि बढ्छ। त्यो शैली चाहिँ कस्तो छ त अहिले चाहिँ शौकिन छ है, खानपिन हामीलाई मिठो चाहिन्छ, एक्सर्साइज त हामी गर्दै गर्दैनौँ।
किन
किन हामीले एक्सर्साइज गर्नु पर्यो त होइन, हामीलाई आवश्यकै छैन होइन।
विज्ञापन हेरेर खाइरहेको छ।
म त तरकारी पकाउँछु, म त खाना पकाउँछु होइन, म त यता पत्रकार छु, यता दौडिन्छु उता दौडिन्छु, यसै एक्सर्साइज भइरहेछ होइन। बिहानैदेखि म दौडेको छु, के को एक्सर्साइज चाहिने भन्ने छ नि त हामीलाई होइन। त्यो एक्सर्साइज होइन होइन, बाइकमा दौडिने एक्सर्साइज होइन है। र घरमा गएको तरकारी पकाएको खाना पकाएको त्यो एक्सर्साइज, भाँडा माझेको एक्सर्साइज मानि होइन। त्यो चाहिँ हाम्रो एक्सर्साइज नहुने, हाम्रो व्यायाम पनि नहुने होइन। तर खाना चाहिँ हामीलाई फेरि अहिले कति होइन सबै एभाइलेबल छ क्या, पैसा चाहियो गोजीमा होइन, एभाइलेबिलिटी बढी छ। पहिला चाहिँ मासु खानको लागि दसैँ कुर्नु पर्थ्यो भने अहिले होइन पैसा गोजीमा भयो भने साँझ चाहिँ जताततै पाइन्छ, यो एभाइलेबिलिटी पनि बढी छ। त्यस्तै गरी जङ्क आइटमहरू होइन, मोमो चाउमिनदेखि लिएर पिज्जा बर्गर होइन र अनेक थरीका चाहिँ हाम्रा जङ्क आइटमहरू सबै रिफाइन्ड, ती चाहिँ बजारमा छन्।
सबै रिफाइन्ड
यी चिजहरूमा हामी अगाडि बढिरहेछौँ, हाम्रो समाज अगाडि बढिरहेछ, त्यो जीवनशैलीबाट हामी अगाडि बढिरहेछौँ होइन। हाम्रो लाइफ एकदमै सेडेन्टरी छ, त्यो चाहिँ एउटा प्रमुख वर्णनको रूपमा रहेको छ कारणमा चाहिँ है। अब मोस्ट डेथ चाहिँ हामीले केले गराउँछ भन्नेमा चाहिँ सबभन्दा बढी चाहिँ यो इस्केमिक हार्ट डिजिज, यो जुन मुटुको समस्या छ नि, त्यसले चाहिँ बढी मान्छे मृत्युदरमा गइरहेछ। अब यसमा चाहिँ नसर्ने रोग र जोखिमका तत्त्वहरू भनेपछि 4वटादेखि 5वटासम्म छन् है। अब 5वटामा चाहिँ सबभन्दा पहिला सुर्ती र जाँड है। सुर्तीजन्य पदार्थहरू एकदमै बिगबिगी छ बजारमा होइन, खाने। त्यस्तै गरी जाँड रक्सी खाने बढिरहेछ दिन प्रतिदिन। जाँड रक्सी खाने,
जाँड रक्सी भन्दा नि अल्कोहल बढी खाने रे हो।
त्यही जाँड रक्सी अल्कोहल एउटै कुरा,
अल्कोहल
एउटै
बिभरेजको कुरा हो,
जाँड रक्सी त्यही हो कुरो एउटै।
एउटै
त्यो एकदमै बढिरहेछ, हजुरलाई थाहा छ होइन।
रेगुलर एक ग्लास खाने र 4-5 ग्लास एक
मानै लिटरै
आयुर्वेदिक औषधि
धेरै खान्छन्।
खाने।
अर्को चाहिँ मादक पदार्थ बाहेक चाहिँ हाम्रो शारीरिक सक्रियता एकदमै न्यून छ, पसिना आउने कामहरू हामी खासै गरेको अवस्था छैन।
नुन छ, पसिना आउनु हुँदैन, गर्नै गर्दैन।
त्यसबाहेक चाहिँ अर्को चाहिँ हाम्रो छ अस्वस्थकर खानपान। हाम्रो चाहिँ खानपिनहरू हामी बजारमा गयो भने सबै जङ्क नै पाउँछौँ है, रिफाइन्ड चिजहरू मात्रै पाउँछौँ र नुन भएको बढी चिजहरू पाउँछौँ, हाम्रो नुनिलो चिजहरू बढी पाउँछौँ।
नुन र चिनी विशेष
र अब पार्टिजको नाममा होस् अथवा केहीको नाममा होस्, हाम्रा मल्टिपल चिजहरू खाने तरिका छ।
पहिला पहिला चाहिँ त्यो हरियो सागसब्जीहरू होइन, सलाद्सहरू बढी हुन्थ्यो क्या हाम्रो खानपिनमा होइन, जसमा नुन हालिएको हुँदैन थियो क्या। अहिले जेमा पनि नुन हाल्ने होइन, अलि त चिटिक्क पाऱ्यो भने होइन, अलि त नुनिलो पिरोलो भयो भने हामीलाई मिठो पनि लाग्छ, अलि फ्राइड भयो भने हामीलाई मिठो पनि लाग्छ। अनि एउटा पनि यता पनि नुन, उता पनि नुन, यता पनि नुन होइन, 4-5 थरीको 6-7 थरीको होइन, कन्टेन्टमा नुनै नुन भयो भने हाम्रो शरीरमा चाहिँ चाहिने 5 ग्राम नुन बिहानदेखि साँझसम्म पुगिदिन्छ 10-15 ग्राम होइन। देख्दाखेरि सामान्य लाग्छ होइन, अहिले खायो 2 घन्टापछि खायो 4 घन्टापछि खायो, तर कन्टेन्ट चाहिँ यहाँ बढिरहेछ क्या। त्यसरी चियामा पनि त्यही छ क्या, एक कप खायो एक चम्चा चिया खायो होइन, अर्को चाहिँ कप खायो होइन, तल गएर फेरि एक चम्चा चिनी थप्यो। अब एक चम्चा चिनी र एक थाल भातको एउटै हुन्छ ग्लुकोज बन्ने है। अब 7 कप खाइयो दिनमा चिया भनेपछि हाम्रो शरीरमा क्यालोरी कति चाहिँ भयो होला है। त्यो के हुने हो त? त्यो क्यालोरी गएर स्टोर हुने हो नि त। हामी त एक्सपर्ट छैन, बाइकमा हिँड्छौँ हामी त होइन, त्यो क्यालोरी कलेक्सन हुँदै हुँदै गयो, त्यसरी नुन पनि कलेक्सन हुँदै गयो होइन। अन्तिममा गएर त्यो नुनले गर्दाखेरि हुने चाहिँ कार्डियोभास्कुलर होइन सिस्टममा चाहिँ त्यसले के गर्छ त भनेपछि एन्जियोटेन्सिन भन्ने एउटा एन्जाइम छ नि, त्यहाँ चाहिँ एन्जियोटेन्सिन र रेनिनको एउटा मेकानिजम हुन्छ, त्यहाँ गएर चाहिँ के गरिदिन्छ त किडनीमा गएर त्यो रेनिनलाई निकालिदिन्छ। रेनिन भन्ने कन्टेन्ट निस्क्यो भने के हुन्छ, भासो कन्स्ट्रिक्सन हुन्छ, अनि चाहिँ मुटुको समस्या सुरु हुन्छ होइन। हिजो नुन खायो, आज नुन खायो, भोलि नुन खायो, बिस्तारै बिस्तारै खायो, अन्तिममा गएर एकैचोटि चाहिँ त्यसले चाहिँ प्रेसर भइदिन्छ आफूलाई थाहै नपाएर। त्यस्तै सुगरको पनि त्यही हो, आज होइन 3 कप चिया खायो, साथीसँग हाई हेलो गर्यो, भोलि पनि खायो, पर्सि पनि खायो, कलेक्सन हुँदै जान्छ, त्यही गएर भोलि गएर चाहिँ इन्सुलिन रेजिस्टेन्टमा बदलिन्छ। यसरी रोगहरू चाहिँ यी कारणहरू र वायु प्रदूषण एक नम्बरमा। अहिले क्यान्सरको प्रमुख कारण चाहिँ वायु प्रदूषण रहेको छ है। अब काठमाडौँ थाहै छ तपाईँहरूको होइन, यस्तो वायु प्रदूषण भएको सिटी छ। यसमा चाहिँ मास्कहरू लगाउनेदेखि लिएर कसरी सुरक्षित हुनुभएको छ त्यो ध्यान दिएन भने कालान्तरमा चाहिँ हामी गएर सिओपिडीका रोगी प्लस क्यान्सरका रोगी आवश्यक हुनेछौँ। यी कुराहरू चाहिँ यही कन्टेन्टमा देखाएको 5-5 मोडल भन्ने छ यो। 18.7% मान्छेहरू चाहिँ प्रेसरका रोगी हुनुहुँदो रहेछ। जुन अघि देखाएको थियो नि 4,26,000, त्यो जनसङ्ख्यामध्ये 18%, 18देखि 20% चाहिँ हाम्रो चाहिँ प्रेसरका रोगी हुनुहुँदो रहेछ। त्यसरी नै 11.5% चाहिँ जनसङ्ख्या चाहिँ सुगरका रोगी हुनुहुँदो रहेछ र चाहिँ कोलेस्ट्रोलको रोगी चाहिँ 11.3 भनेपछि सबै चाहिँ हाम्रो चाहिँ 10देखि माथि, 10देखि 20सम्मका चाहिँ हाम्रा चाहिँ सम्भावित चाहिँ नसर्ने रोगका बिरामीहरू हाम्रो बागमती प्रदेशमा हुनुहुँदो रहेछ। मात्रै खाने भन्ने थियो नि त, अहिले महिलाहरूले पनि अहिले सुरु गर्नु भएको छ है, यति चाहिँ बुझिदिउँ न, यो जानकारी यति राखिदिउँ न। अब बढेको छ भने त त्यसलाई घटाउनेतिर लागिरहेको छौँ नि त हामी होइन, बढेको कुराहरूलाई चाहिँ जानकारी दिने सरले त्यति भन्नु खोज्या, ग्राफ चाहिँ बढेको छ भन्न मात्रै खोज्या हो
जनसङ्ख्या अनुसारै बढ्यो।
जनसङ्ख्या पनि त 6 वर्ष बढेको
होइन। यहीँ पनि आइसक्यो डाटा, 54 पहिले महिलाको बढेको छ, 54% चाहिँ बढेको छ,
महिलाको सङ्ख्या पनि 54.9% बढेकै छ
22को आइसक्यो।
22को आयो। अब अगाडि बढौँ र चाहिँ 15देखि 59 वर्षका चाहिँ महिला के अरे यो सेवाका के अरे सेवा बढी मात्रामा खाने चाहिँ के छ भने चाहिँ 15देखि 69 वर्षको छ क्या। अब चाहिँ 8 जना मध्ये 1 जनाले सेवन गर्ने रहेछ नेपालमा, यति बुझौँ न है। र चाहिँ यो चाहिँ कति भने चाहिँ अब यो चाहिँ बढी किन बढिरहेछ त, यो सबभन्दा ठुलो कुरा हो नि त होइन। महिलाहरूले पनि खाइराख्नु भएको छ भन्ने भन्नुभयो सरले भन्नुभयो होइन, पुरुषहरूले पनि बढिरहेछ, यो किन बढिरहेछ सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो होला नि त है।
विज्ञापन।
विज्ञापन है, हाम्रो चाहिँ विज्ञापन एउटा कानुन भएर धेरै 200 प्रकारको रोग लाग्छ भनेको छ डाटा है। पहिला चाहिँ लिभरमा असर पर्छ, लिभरबाट विभिन्न इन्जाइमहरूमा असर पर्छ र पछि गएर चाहिँ न्युरोलोजिकल समस्याहरू आउने, किडनी सम्बन्धी समस्या आउने, यस्ता रोगहरू चाहिँ 100-200 वटा छ भनेपछि यति चाहिँ घातक छ यो भन्ने हुन्छ। अब त्यसबाहेक चाहिँ अब मदिरापान गर्नेहरूको चाहिँ घरमा झगडा भइराख्ने होइन, महिलाले खान्छ भने पुरुषलाई होइन, त्यो अलि अविश्वासहरू पनि बढ्ने होइन, झैझगडाहरू पनि बढी बढ्ने, पछि गएर पारपाचुके हुने पनि अवस्था आउँछ, त्यो त छँदैछ। त्यसबाहेक चाहिँ मान्छे चाहिँ अब के छ भने चाहिँ खर्चको हिसाबले पनि अब हाम्रो चाहिँ अलिक गरिब मुलुक हो, यस्तो गरिब मुलुकमा चाहिँ होइन लगभग खर्च 2063 चाहिँ सहरी क्षेत्रमा होइन, के अरे गाउँ क्षेत्रमा र सहरी क्षेत्रमा चाहिँ 3118 रुपियाँ चाहिँ खर्च सर्वेक्षणले, यो पनि 2022को है त, यति खर्च चाहिँ रक्सीतिर गइरहेछ। अब यो खर्च थोरै देखिन्छ नि त, ब्रान्डेड खाने त मान्छे थोरै छ नि त, सबै यो लोकल रक्सी हो क्या।
मलाई त दिनको
लोकल रक्सीहरूले चाहिँ अझ कति असर पार्छ होइन, तपाईँहरूलाई थाहा छ नि, युरियाहरू मिसाएको रक्सीहरू, त्यो चाहिँ यो ब्रान्डेड रक्सीभन्दा धेरै गुणा घातक हुन्छ क्या।
20 रुपियाँ
है। यता पैसा गइरहेछ, यता स्वास्थ्य पनि गइरहेछ। 10 सेकेन्डमा एउटा मान्छे वर्ल्डमा चाहिँ मर्दो रहेछ यो अल्कोहलबाट लागेको डिजिजले 10 सेकेन्डमा एउटा मर्दो रहेछ होइन। र 1 मिनटमा 6 जनाको मृत्यु हुने रहेछ, 1 मिनटमा 6 जना।
एक मिनटमा 6 जना। घन्टा
यो चाहिँ मुख्य चुनौतीको रूपमा मदिराको गैर कानुनी उत्पादन होइन। घर घरमा यतातिर मैले मदिरा बनाइरहेको देखेको हुन्छु क्या, यसो घुम्न गए बेला घर घरमा टोल टोलमा होइन युरियाहरू हालेर होइन यस्तो यस्तो चक्का हालेको हुन्छ नि, त्यसको चाहिँ मदिराहरू होइन। कतिपयले त त्यो युरियाहरू चाहिँ अहिले महँगो हुन्छ भनेर पिसाबहरू पनि मिसाउने भन्ने सुनेको छु महिलाहरूले बनाउँदाखेरि, त्यो पिसाबमा युरिया हुन्छ नि त
अहिले
होइन। स्पिरिट पनि भन्नाले यो ब्याड युज भने क्या,
व्यापारिक युजमा हाल्छ होला।
व्यापारिक प्रयोजन
अब नर्मल मान्छेले गर्दैन होइन। अलि त चाहिँ कतिले धेरै फाइदा गराउने, धेरै बासना निकालिदिने, धेरै लाग्ने, मलाई लागेन भन्छ नि त कतिले त गाउँघरमा, अनि त्यही हालिदिँदो रहेछ क्या, स्पिरिटै हालिदिने थोरै अनि लाग्यो भन्ने हुन्छ क्या।
व्यापारिक प्रयोजनको लागि
अनि त्यो स्पिरिट भनेर त तपाईँलाई थाहा छ होइन कि लिभरको लागि त एकदमै डेन्जर हो, किडनीको लागि डेन्जर हो, त्यस्तो पनि मिसाउने छ भन्ने मात्रै डाटा थियो, त्यही मैले भनिदिएको।
डेटा यस्तो आउँछ। अब हाम्रो
पसल खोज्यो भने अरूको मेडिसिनको अहिले होइन नपाउन सक्ला, मदिराको पसल पसल छ क्या होइन।
यो त जन्मदेखि नै चाहिन्छ, जन्मेदेखि नै चाहिन्छ।
यहाँबाट ऊ त्यहाँ घुम्ने बेलामा तपाईँले 5-7 वटा त पसल त भेटिहाल्नुहुन्छ क्या 1 किलोमिटरमा है। यो चाहिँ खाद्यान्न जस्तै होइन, चामल त्यो किन्यो भने त ठ्याक्कै पाइहाल्छ क्या, यो सजिलोसँग पाइहाल्छ क्या।
सजिलो।
यो पनि एउटा कारण हुनसक्छ है त। यो मदिरा त्यो वर्ल्ड वाइड छ नि त, मदिराको चाहिँ उद्योग गरेकाहरूले यिनीहरूले चाहिँ नेपाललाई चाहिँ एकदमै चाहिँ फ्रुटफुल ठाउँ भनेका छन् क्या। मदिरा किन फ्रुटफुल भनेको चाहिँ यहाँ चाहिँ जनसङ्ख्या कस्तो छ भने चाहिँ एकदम 15 देखि 45 को जनसङ्ख्या एकदम बढी रहेछ क्या है। त्यो जनसङ्ख्याहरू भनेको चाहिँ अलि त एक्टिभ जनसङ्ख्या, काम गर्छ अनि मदिरा खान्छ क्या बजाइकन होइन। एकदम वृद्धहरूले पनि कम खाने, बच्चाले पनि कम खाने, तर यो उमेरकाले तर यसको लागि चाहिँ नेपाल चाहिँ एकदम राम्रो बजार छ भनेर चाहिँ उनीहरूले चाहिँ यस्तो गफगाफ गर्दो रहेछ क्या।
मोबाइल आउनेसँग छोरा न छोरी यस्तो लभ चाहिँ
अनि त्यसैको आधारमा चाहिँ उनीहरूले प्लानिङ गर्दो रहेछ क्या। दक्षिण एसियाकै प्रमुख बजार भनेर चाहिँ उनीहरूले चाहिँ कुराकानी गर्दो रहेछन् क्या वर्ल्ड वाइड रूपमा।
लभ त हो।
भारतीयहरू पनि आउँदैछ नेपालमा रक्सी किन्न त।
अँ त
भारतमा ब्यान्ड छ नि त, धेरै प्रदेशहरूमा ब्यान्ड छ नि त,
भारतमा ब्यान छ।
यो जनस्वास्थ्य सेवा ऐन छ नि 2018 र विज्ञापन नियमन ऐन छ 2019, यो दुइटाले चाहिँ मदिराको विज्ञापनलाई चाहिँ निषेध गरेको छ है त।
इन्डियामै खुल्ला खुलेआम
घरमा चाहिँ मदिराको विज्ञापन चलिरहेछ अझै अहिले पनि, रेस्टुरेन्टमा पनि हुन्छ। नेपालमा उच्च रक्तचापको अवस्था नेपालको यो है, यो लगभग है नेपालको जनसङ्ख्या कति हो, लगभग 3 करोड होइन, 3 करोडमा 2 करोड होला नेपालमा होइन। 47 लाख जति चाहिँ प्रेसरका रोगी छन्। अब कति पर्सेन्ट छ आफै सोच्नुहोस् होइन।
खानपानले गर्दा अस्पतालहरूमा
अब यो त डाटा हो, 47 लाखवाला डाटा त के हो भनेपछि हाम्रो सर्वेक्षण गर्दाखेरिको डाटा हो। यसमा 1000लाई गर्यो होला, 2000लाई गर्यो होला, त्यसको आधारमा पर्सेन्ट निकाल्यो। तर सबै ठाउँमा टेस्ट छ त। अहिले भर्खर त हात उठाउनु भएको थियो, तपाईँहरूले नै गर्नुभएको छैन होइन। अनि तपाईँभन्दा पछाडिका गाउँकाले होइन, टोल टोलकाले के गरेको होला, पत्तै लागेको छैन क्या।
के गर्थे?
47 लाख त कता लाग्यो हो। त्यो यो एउटा तितो यथार्थ के छ भने हामीले चाहिँ पत्तै लगाउन चाहिँ हाम्रो राज्य सक्षम छैन क्या होइन। त्यस हिसाबले पनि के सोच्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ पहिला सुरुमा त लुकेर बसेकाहरूलाई पत्ता लगाउनु पऱ्यो क्या। त्यही भएर टोल टोलमा गएर स्क्रिनिङ, जो चाहिँ फागुनको महिनालाई स्क्रिनिङ महिना भनेर चाहिँ अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले तोकेको छ क्या। फागुनभरि हामीले सबै स्वास्थ्य संस्थाहरूले गाउँ गाउँमा गएर स्क्रिनिङ गर्ने भनेर राखेको छ। पहिला त पत्ता लगाउन डाटा ट्याक्कै कतिजनालाई प्रेसर रहेछ त्यो नै पत्ता लागेको छैन भन्ने कुरा छ। अब यसले चाहिँ असर पार्ने चाहिँ एउटा त पैसाको नोक्सानी भइरहेछ होइन, यसलाई प्रिभेन्ट गर्न नै सकिने अवस्था छैन क्या। किनभने चाहिँ जबसम्म हामीले जनचेतना जगाउँदैनौँ, गाउँ गाउँमा गएर चाहिँ स्क्रिनिङ गर्दैनौँ, पछि आएर चाहिँ प्रेसरको रोगीबाट हुने कम्प्लिकेसन छ नि त्यसलाई राज्यले म्यानेजमेन्ट गर्न सक्ने अवस्था छैन, एउटा कुरा। अर्को कुरा चाहिँ एकदमै उपचार महँगो छ होइन। तपाईँको चाहिँ प्रेसरको औषधि लाइफ लङ खानुपर्छ, सुगरको लाइफ लङ खानुपर्छ, क्यान्सर लाग्यो भने त तपाईँलाई थाहा छ कति महँगो छ। यो चाहिँ राज्यले निःशुल्क रूपमा प्रदानै गर्न सक्ने अवस्था छैन, एकदमै महँगो छ यो उपचारहरू। त्यो हुनाले पनि यसलाई प्रिभेन्ट गर्नुभन्दा अरू उपाय नै छैन है त। अर्को मानव सामाजिक रूपमा पनि यसले चाहिँ नराम्रो प्रभाव पारिरहेछ होइन। अब अलिकति गिल्टी फिल पनि हुन्छ होइन, सोसियल्ली पनि होइन, मलाई सुगर छ, मलाई प्रेसर छ, कसैले भनिरहेको हुन्न, लुकाइरहेको हुन्छ कि होइन। यो एकदम गिल्टी फिल पनि गराउने हो क्या नसर्ने रोग भने होइन। कसले भन्छ सुगर लाग्यो, प्रेसर लाग्यो, जचाउनै त जान्न होइन, सकभर मलाई छँदै छैन भन्ने हुन्छ। त्यस्तो खालको पनि प्रभाव यसले पारिरहेछ होइन, मानसिक रूपमा पनि यसले चाहिँ मनोसामाजिक प्रभाव पारिरहेछ। यस्तो चिज हो यो।
एकदम मान्छेको मुखमै भइसकेको छ। नुन नखानु भन्ने
अब यसैको लागि है यत्रो चाहिँ बर्डन छ होइन, यसैको लागि एउटा चाहिँ स्वास्थ्य मन्त्रालयले चाहिँ पेन प्याकेज भनेर ल्याएको छ है। पेन प्याकेज भनेको के हो त भनेपछि Prevention of non communicable disease है त। प्रिभेन्सन अफ नन कम्युनिकेबल डिजिजमा चाहिँ हाम्रो चाहिँ मुख्य चार रोगहरूको बारेमा भन्यो होइन, अघि नै हामीले भनिसक्यौँ होइन, मधुमेह, मुटु र रक्तनलीका रोगहरू, त्यसबाहेक चाहिँ दीर्घ श्वास प्रश्वास सम्बन्धी रोग र क्यान्सर। र यिनीहरूलाई चाहिँ रोक्ने चारवटा उपायहरू: शारीरिक क्रियाकलापहरू, धुम्रपान निषेध, मद्यपान निषेध र अस्वस्थ खानपिन। यी चारवटा कारणहरूलाई चाहिँ मात्रै पनि रोक्न सकियो भने हामीले चाहिँ ती चारवटा रोगहरूलाई चाहिँ हामीले रोक्न सक्छौँ भनेर पेन प्याकेजमा छ। ल हेर्नुहोस् है त, यो चित्रमा के देखाएको छ त भनेपछि हाम्रो चाहिँ लेडिजहरूको चाहिँ जुन हाम्रो के अरे एउटा लेडिज एउटा जेन्ट्सले चुरोट, एउटा धुम्रपान, एउटा मद्यपान, एउटा चाहिँ हाम्रो चाहिँ हेल्दी डाइट खाएको महिला यतातिरको हेर्नुहोस्, उसको स्किन पनि राम्रो छ, उसको अर्ग्यान्सहरू पनि राम्रो छ भित्रको है। र यसले बिस्तारै चाहिँ अल्कोहलहरू खाने, बिभरेजहरू खाने, चुरोटहरू खानेको चाहिँ अर्ग्यानहरू यसरी बिग्रिँदै जान्छ भनेर देखायो है त। अब यी चारवटा कुराहरू सुर्तीजन्य पदार्थहरूको प्रयोगलाई चाहिँ निरुत्साहित गर्नु पर्यो, एउटा हाम्रो सबभन्दा ठुलो रोल, त्यसपछि मदिराको, त्यसपछि खानपिनको र अन्तिममा गएर चाहिँ हामीले चाहिँ एक्सर्साइजको कुराहरू है। एउटा त के गर्नु पर्यो, आफूले पनि खानु भएन, अरूलाई पनि खानेकुरामा निरुत्साहित गर्नु पर्यो है त। र बढी नुनिलो, गुलियो, चिल्लो खानाहरू नखाएर हरियो सागपात र फलफुलमा जोड गर्नु पर्यो। कम्तीमा 30 मिनट चाहिँ दैनिक शारीरिक क्रियाकलापहरू गर्नै पर्यो। 30 मिनट चाहिँ दौडेको हुनुपर्छ, घुमेको हुनुपर्छ, घरमा एक्सर्साइज गरेकै हुनुपर्छ। र चाहिँ अलिकति चाहिँ जङ्क आइटमलाई घटाएर हामीले अब यो बालबालिकालाई जानकारी दिने कि नदिने भन्ने कुरा इम्पोर्टेन्ट छ क्या होइन। हामी सबै कुरा लुकाउँछौँ क्या, थाहै नदियो भने उसले खान्न भन्ने हुन्छ क्या, थाहा दिएपछि नखाने गराउने हो क्या है। पहिला पहिला महिनावारीको त्यस्तै हुन्थ्यो नि त, महिनावारीको बारेमा कुरा गर्नुहुन्न, सेक्सुअल होइन कन्ट्याक्टको बारेमा चाहिँ लेडिजलाई थाहै दिनुहुन्न, अनि त्यसैबाट रेप बढ्या हो क्या। भनेपछि त्यसरी नै हामीले के सोच्नु पऱ्यो भने बालबालिकाहरूलाई पनि सानैदेखि यो मदिरा चाहिँ यति हानिकारक हो, सुर्ती यति हानिकारक हो होइन, हाम्रो एक्सर्साइज जरुरी छ, हाम्रो योग जरुरी छ भनेर जानकारी दिनु पऱ्यो क्या। जानकारी नदिएर नथाहा दिने गर्दाखेरि के हुन्छ भने चाहिँ उसले जानकारी पाउने बित्तिकै उसले त्यसलाई टेस्ट गर्छ क्या। त्यो चाहिँ त्यस्ता कुराहरूको बारेमा जानकारीमूलक कुराहरू बजारमा प्रचार गर्नु पऱ्यो, त्यसपछि हामीले प्रिभेन्ट गर्न सक्ने अवस्था छ। अब समुदायले के गर्न सक्छ भनेपछि चाहिँ भोजभतेरमा अस्ति देख्नुभयो होइन, हाम्रो मिनिस्टरको होइन जाँड रक्सी अथवा चाहिँ त्योहरू के अरे ड्रिङ्कहरू, कोल्ड ड्रिङ्क्सहरू केही पनि थिएन होइन, देख्नुभयो नि। अब त्यस्तो कुराहरू चाहिँ प्रमोट गर्नु पऱ्यो हजुरहरूले पनि है। एकदमै सुर्तीजन्य पदार्थहरू होइन, मदिराजन्य पदार्थहरू चाहिँ यस्तो हाम्रो चाहिँ ठुल्ठुलो पार्टिजहरू ग्यादरिङमा चाहिँ गर्नु भएन। एउटा बेचबिखनलाई निरुत्साहित गर्नु पऱ्यो होइन, जथाभावी पाउने कुराहरूलाई निरुत्साहित गर्न तपाईँहरू पनि लाग्नु पऱ्यो। त्यसरी नै चाहिँ र स्थानीय उपभोगहरू तरकारीहरू चाहिँ अर्ग्यानिक बनाउनतिर लाग्नु पऱ्यो होइन, र त्यसैको उपभोगहरू बढाउनु पऱ्यो, लोकललाई बढाउनु पऱ्यो क्या। बाहिर बाहिर इन्डियाबाट आएको चिजहरूभन्दा लोकलको किनिदिने क्या हामीले पनि, बरु 10 रुपियाँ बढी तिरेर भए पनि। अब सरकारले के गर्न सक्छ भनेपछि त्यही विज्ञापनमा रोक लगाउन सक्ने भयो, कर बढाइदिन सक्ने भयो, अलिअलि बढाइ पनि रहेछ। अब त्यो किशोर किशोरीहरूलाई सुर्तीजन्य पदार्थहरू मदिराको बारेमा चाहिँ होइन जानकारी होइन र बिक्री वितरण गर्नु पनि दिनु भएन होइन, होइन गएर चुरोट ल्याएर आता भनेर आफ्नो छोरालाई पठाउने होइन, होइन त्यहीँ सल्काएर टेस्ट गर्न सुरु थाल्छ क्या, रक्सीहरू पनि मगाउने चलन छन्, ती कुराहरूलाई निरुत्साहित गर्नु पऱ्यो। र जताभावी गरिने खुद्रा बिक्री वितरणलाई होइन अमेरिकामा चाहिँ एउटा सर्टेन ठाउँमा गएर मात्र पाइन्छ क्या, त्यही पनि लाइसेन्स लिएको मान्छेले 18 वर्षभन्दा तलकोले त किन्नै पाउँदैन, हाम्रोमा त जसले पनि पठाइदिए पनि किन्न पाउँछ होइन, त्यहीँबाट सुरु हुन्छ क्या। यी कुराहरूलाई निरुत्साहित गर्नु पऱ्यो। अब पत्रकारहरूको चाहिँ आयो है, मेन त तपाईँहरूको रोल यसमा छ है। खबर चाहिँ राम्रो हुनु पऱ्यो है, मदिराजन्य पदार्थहरू, चुर्तीजन्य पदार्थहरू, एक्सर्साइजहरू, खानपिनको बारेमा चाहिँ तपाईँले राम्रो समाचारहरू चाहिँ बरु हामीसँग माग्नु होइन, राम्रो खालको लेखहरू निकाल्नु है त। र व्यवहार परिवर्तनका कुराहरू छन्, एक्सर्साइजका कुराहरू छन्, योगका कुराहरू, यसको नियमित रूपमा चाहिँ एउटा स्तम्भ बनाएर चाहिँ ल्याउनु पऱ्यो हजुरहरूले। सरसफाइलाई बढावा दिने खालको चाहिँ कार्यक्रमहरू चलाउनु पऱ्यो है। यो चाहिँ बाह्य सरसफाइ, आन्तरिक सरसफाइ होइन, र वातावरणलाई चाहिँ कसरी प्रदूषित नगराउने हो त्यसका पनि स्तम्भहरू हुनु पऱ्यो तपाईँहरूकोमा।
म एउटा यहाँ सकाएर आउँछु। अनि यहाँ बाहिर फेरि कमल
र नचन रोगको बारेमा सचेतना जगाउने कार्यक्रमहरू पनि तपाईँले टोल टोलमा चाहिँ पुर्याउन सक्नु पऱ्यो।
हो, अहिले
र चाहिँ
ल म फोन गर्छु।
रोग लागिसकेपछि होइन, पहिला त स्क्रिनिङ हुन्छ होइन, स्क्रिनिङ भएर सुगर लाग्यो, प्रेसर लाग्यो, क्यान्सर लाग्यो, त के लाग्यो, त्यसको उपचार छ क्या होइन, त्यो उपचारमा पनि प्रोत्साहित गर्नु पऱ्यो। ए म त सुगर लाग्यो, म औषधि खाँदैन, म त आफै घटाइदिन्छु भन्नुहुन्छ है कतिले। प्रेसरको रोगीले पनि कस्तो सोच्नुहुन्छ भनेपछि ए म त यसलाई त म बिहान दौडेर अथवा होइन म त पिसाब फेरेर निकालिदिन्छु भन्ने पनि बिरामी आउनुभएको थियो होइन, यस्तो प्रेसरलाई त म पिसाब फेरेर निकालिदिन्छु, त्यो भन्दा भन्दै उहाँ चाहिँ स्ट्रोकको बिरामी हुनुभयो क्या, मैले देखेको।
है। त्यो हुनाले चाहिँ उपचार छ है, उपचार सम्भव छ र त्यो उपचार गरेपछि मात्रै त्यस्ता स्ट्रोक, हार्ट एट्याक रोक्न सकिन्छ। त्यो हुनाले औषधि उपचारमा लागै भनेर चाहिँ प्रोत्साहित गर्नुभयो, होइन कि एक्सर्साइज र खानपिन मात्रै मिलाएर सबै रोकिन्छ भन्ने हुँदैन है त। अब यसलाई चाहिँ रोक्न सकिन्छ है। 60% चाहिँ जुन छ नि 71%बाट 60% चाहिँ प्रिभेन्टेबल छ है। यो त 10% त हामी हाम्रो हातमा पनि छैन होइन। 10-11% नभए पनि 60% चाहिँ हाम्रो चाहिँ यो जुन चारवटा कुरा छ नि, यसलाई चाहिँ प्रमोसन गरेपछि हामीले चाहिँ मोर्टालिटी घटाउन सक्छौँ भन्ने कुरा हो ग्लोबल्ली। यो हाम्रो मात्रै समस्या हो त, नेपालको मात्रै? यो चाहिँ विश्वव्यापी छ है। अर्बनाइजेसन होइन, जनसाङ्ख्यिक मोटिभेसन के अरे त्यो मोबिलाइजेसन, यी कुराहरू जुन छन् जेनेटिक कुराहरूको चेन्ज भइरहेछ, यी कुराहरू ग्लोबल्ली भइरहेछन्। यी कुराहरूलाई चाहिँ हामीले मात्रै सोचेर हुँदैन, यो चाहिँ वर्ल्ड वाइड रूपमा सोच्नुपर्छ। यो चुनौती पनि हो, अवसर पनि हो। यसलाई चाहिँ हामीले चाहिँ एउटा च्यालेन्जेसको रूपमा लिने र अवसरको रूपमा लिनुपर्छ र यसलाई चाहिँ हामीले चाहिँ सकभर चाहिँ सबै मिलेर चाहिँ हातेमालो गरेर चाहिँ प्रिभेन्ट गर्नुपर्छ है त। अब प्रिभेन्ट, अब फेरि 10 मिनटको मात्रै सानो छ है, फेरि प्रिभेन्ट कसरी गर्ने भने थाहा पाएर जान्नुभयो भने अझै सजिलो हुन्छ। पत्रकारहरूको धेरै ठुलो रोल हुन्छ, यस्ता स्तम्भहरू निकाल्नु होला, हामीसँग चाहिँ यसो लेखहरू माग्नु होला है भन्दै अब आयुर्वेदका कुराहरूले गर्दाखेरि त्यसलाई रोक्न सकिन्छ। पोहोर साल पनि मैले यो प्रेजेन्टेसन गरेको थिएँ, यसलाई चाहिँ फेरि अपडेटेड रूपमा चाहिँ मैले ल्याएको छु होइन। यो चाहिँ स्वस्थ जीवनशैली भनेको कस्तो हो त होइन, यसलाई चाहिँ हामीले गर्न सक्छौँ नि त होइन, यसलाई हामीले हाम्रो जीवनमा लागू गर्न सक्छौँ। कतिपय कुरा जेनेटिक कुराहरू लागू गर्न सक्दैनौँ, यो ग्लोबल वार्मिङलाई हामीले व्यक्तिगत रूपमा रोक्न सक्दैनौँ, तर यसलाई रोक्न सक्छौँ नि त व्यक्तिले। यही कुरा ल्याएको छु है त मैले। यो आयुर्वेदको चाहिँ उद्देश्य के हो भने स्वस्थ से स्वस्थ रहनु। आयुर्वेदको उद्देश्य भनेको रोगै लाग्न नदिनु है सकभर भन्ने हो, र रोग लागिहाल्यो भने उपचार गर्नु भन्ने हो। स्वास्थ्यको परिभाषा एकछिनपछि होइन, हामी चाहिँ फिजिकल्ली पनि हेल्दी छौँ, मेन्टल्ली पनि हेल्दी छौँ, तर हामीलाई चाहिँ समाजमा गएर बोल्नु पऱ्यो, दुई शब्द बोल्नु पऱ्यो भने हामीलाई चाहिँ हडबडाउँछ क्या हामी है।
चिया
मैले बोल्दाखेरि के प्रतिक्रिया आउने हो भनेर हामी हडबडाउँछौँ। यही स्वास्थ्यकर खाना खाउँ भन्ने कुरा पनि हामीले चाहिँ प्रमोसन गर्नु, मदिरा नगर्नु भन्न पनि हामीलाई डर लाग्छ क्या। त्यो समाजसँग हामी जोडिन चाहनु, किन बेमतलबको कुरा गर्ने भन्छौँ क्या। प्रत्येकले त्यो बेमतलब भन्दा भन्दै पनि यो अन्त्यमा गएर त्यो हुन्छ। त्यही हुनाले हामी सोसियल्ली पनि हेल्दी हुनुपर्छ, सोसियल्ली इन्टरेक्टिभ हुनुपर्छ र अन्त्यमा स्पिरिचुअल भन्छ, आध्यात्मिक रूपमा होइन। हामीले चाहिँ धर्म जुन भन्छौँ नि, त्यो धर्म भनेको खालि भगवान् मात्र होइन क्या, सत्य बोल्नु, हिंसा नगर्नु, अरूलाई चाहिँ मर्का पर्ने कुराहरू नगर्नु होइन, यी कुराहरू जुन छ आध्यात्मिक कुराहरू हुन् क्या है। कतिपय कुराहरू चाहिँ भाकल गरेर पुरा हुन्छ भन्छ नि, त्यो मनलाई अलि त शुद्ध पारेको हो। कोही मन्दिरमा गएर खुसी हुन्छ है, कसैले चाहिँ एकदमै चाहिँ मनोरञ्जनका कुराहरू होइन, घुमफिर गर्दाखेरि खुसी हुन्छ। यी कुराहरू पनि आध्यात्मिक शान्तिका हुन्। मान्छे ह्याप्पी भयो भने ह्याप्पी हर्मोन्सहरू निस्किन्छ र ह्याप्पी हर्मोनले पनि त्यो प्रिभेन्ट गर्नलाई शरीरलाई चाहिँ रोग लाग्नबाट रोकिरहेको हुन्छ। त्यही हामी चारवटा कन्टेन्टमा चाहिँ हेल्दी हुनुपर्छ, फिजिकल्ली हेल्दी हुनुपर्छ, मेन्टल्ली हेल्दी हुनुपर्छ, स्पिरिचुअली हेल्दी हुनुपर्छ र सोसियल्ली हेल्दी हुनुपर्छ। यी चारवटा कुराबाट हेल्दी भयो भने मात्रै एउटा हेल्दी पर्सन हुन्छ भन्ने कुरा हो क्या। अब यो देखिहाल्नुभयो चित्रमा होइन, अहिलेको लाइफस्टाइल यही छ होइन, हाम्रा छोराछोरीहरू होइन, हामी पनि अलिअलि त होइन यस्तो छ नि स्टाइल होइन। हाम्रो चाहिँ योभन्दा यो सजिलो छ नि त होइन, ट्र्याक्टर पिज्जा बर्गर मगायो होइन, देख्नु भएको छ नि, पेट देख्नुभयो नि, सेन्ट्रल ओबिसिटी।
बसाइ चाहिँ यही हो।
ए अब यो स्वस्थ जीवनशैली अस्वस्थ जीवनशैलीको कुरा छ होइन। यसमा चाहिँ अब 5 मिनट, अब यो तनाव नलिने, लोभ नगर्ने है, क्रोध नगर्ने, अरूलाई सहयोग गर्ने, यी बानीहरू चाहिँ बढाउनु पर्यो हाम्रो है। चोरी, क्रोध, लोभ, डर, त्रास, यिनीहरू भनेका मानसिक समस्या हुन्। यो मानसिक समस्याले अहिले धेरै शारीरिक समस्याहरू पनि ल्याइरहेछ। स्ट्रेस इन्ड्युस्ड होइन रेटिनोप्याथी, आँखामा समस्या ल्याइदिरहेछ। स्ट्रेस इन्ड्युस्ड लिभर डिजिज, स्ट्रेसले लिभरमा डिजिज ल्याइरहेछ होइन। स्ट्रेस भन्ने बेलामा देख्दाखेरि चाहिँ मनको मात्रै जस्तो लाग्छ, तर शरीरमा इफेक्ट, किडनीमा असर पारिरहेछ। त्यो हुनाले चाहिँ यी कुराहरू चाहिँ हामीले चाहिँ प्रिभेन्ट गर्नु पर्यो। रिस, राग होइन, अरूलाई त्यो दिने, अरूलाई चाहिँ मात्रै बिगार्ने काम गरिरहेछ नि हाम्रो समाजले होइन। अहिले देख्नु भएको छ नि त, एउटा के अरे के समितिमा झगडा परिरहेछ नि होइन, सचिवले मन्त्रीलाई, मन्त्रीले सचिवलाई, सभापतिलाई होइन भन्छ नि।
सभापतिको राजीनामा
यो के हो त भनेपछि अर्काले एकले अर्कालाई दोष दिने कि आफू त सधैँ सज्जन होइन। यो चाहिँ हाम्रो समाजको चाहिँ एउटा चाहिँ यो छ, यसले चाहिँ हाम्रो चाहिँ यस्ता रोगहरू पनि बढिरहेछ है। अनिद्रा हुने, पछि चाहिँ टाउको दुख्ने, झन्झनाट हुने, झन्झनाट भए मान्छेले अरूलाई सबैलाई झन्झनाटै गराउनुपर्छ नि त, आफू हेल्दी हुन। किनभने यस्ता कुराहरूमा नि अब हामी समाजतिर अगाडि बढ्नुपर्ने छ। अब यो खानपिन त देखिहाल्नु भएको छ होइन, बजारमा गएपछि यतातिरको पाइन्छ, यतातिरको त कमै पाइन्छ होइन। बिभरेजहरू होइन, पहिला मोही खाने चलन थियो होइन, मोही है, अहिले चाहिँ कोल्ड ड्रिङ्क्स टक्क लगिदियो भने होइन, त्यो लगेन भने इज्जतै गए जस्तो होइन। होइन, यस्तो पार्टिजहरूमा कोल्ड ड्रिङ्क्स राखेन भने ए कोल्ड ड्रिङ्क्स त राखेको थिएन भन्ने हुन्छ क्या होइन। त्यो एउटा समाजले डेभलप गरे हो होइन। हामीलाई बाध्यताले पनि राख्नुपर्ने हुन्छ होइन। हाम्रो बर्थडे पार्टिजहरूमा पनि हामीले कोल्ड ड्रिङ्क्स होइन त्यो राखेपछि अलिक सान बढेको जस्तो, त्यो पनि एउटा चाहिँ रोगको कारण भएको छ है त। किन हेभी सुगर हुन्छ क्या त्यो कोल्ड ड्रिङ्क्समा होइन। त्यसमा अब हामीले चाहिँ यसरी चाहिँ यो चाहिँ चियाहरू होइन कोल्ड ड्रिङ्क्सहरू दिनुभन्दा बरु जडीबुटीको के अमलाको पाउडरको अथवा गुर्जोको पाउडरको थोरै मात्रामा चाहिँ चिया बनाएर चिनी नराखेर त्यो दियो भने उसको हेल्दी हुन्छ क्या। शरीरहरूमा भएको नराम्रो सेलहरू ड्यामेज हुन्छ, नयाँ सेलहरू जेनेरेट हुन्छ, ऊ हेल्दी पनि हुन्छ। त्यो चाहिँ एउटा बढाउनु पऱ्यो अब होइन, चियाबाट त्यतातिर लगाउनु पऱ्यो। अब यो फोहोर मैलाको कुरा छ होइन, फोहोर मैलाहरूबाट चाहिँ अहिले क्यान्सरसम्म रोग लाग्यो भन्ने छ, श्वास प्रश्वासको दीर्घकालीन रोगहरू लाग्ने छ। यसमा पनि अलि त हामीले चाहिँ पत्रकारज्यूहरूले विशेष चाहिँ फोहोरहरूलाई पनि ध्यान दिनु पऱ्यो। र यसको लागि दिनचर्या भन्ने छ। अब दिनचर्या भनेको चाहिँ के भन्छ, हाम्रो हेल्दी लाइफ हो क्या। हामी बिहान उठेदेखि साँझ नसुत्ने बेलासम्म गर्ने विभिन्न क्रियाकलापलाई चाहिँ दिनचर्या भन्छ। दिनचर्यामा चाहिँ हामी चाहिँ कति बजे उठ्ने, कति बजे सुत्ने, कस्तो किसिमको क्रियाकलापहरू गर्ने भन्ने कुरा छ। सबभन्दा पहिला चाहिँ हामी समयमा उठ्नु पऱ्यो, 4 देखि 6 बजीभित्रमा सूर्योदय हुनुभन्दा अगाडि उठ्नु पऱ्यो। त्यो उठ्दाखेरि हाम्रो ब्रेनको क्रिएटिभिटी बढ्छ, हामीले लेख्ने समाचारहरू राम्रो हुन्छ, हामीले राम्रो राम्रो मात्रै समाचार लेख्छौँ क्या, हामीले राम्रो राम्रो काम मात्रै गर्छौँ क्या। अब किन टाइम पनि प्रशस्त हुन्छ कि हामी 6 बजे उठ्यौँ भने 10 बजीसम्म खाना खाने बेलासम्म हामीले धेरै चाहिँ होइन, 8 बजे 9 बजे उठ्यौँ भने हामीलाई चाहिँ केही पनि गर्न फुर्सद हुँदैन कि। ती सबै कारणले गर्दा समयमा उठ्नु पऱ्यो। उठिसकेपछि 2 गिलास मनतातो पानी पिउनु पऱ्यो। मनतातो पानी पिइसकेपछि हामीले चाहिँ योगा गर्नु छ कि एक्सर्साइज गर्नु छ कि त्योतिर लाग्नु पऱ्यो। दाँतहरू राम्रोसँग माझिदिनु पऱ्यो होइन। त्यस्तै गरी अहिले कबल भनेको छ क्या, इयर पुलिङ भन्छ अहिले, के अरे यो के अरे ओइल पुलिङ, यो चाहिँ जर्मनीतिर चाहिँ ओइल पुलिङ आएको छ क्या। ओरल क्याभिटीलाई राम्रो राख्नलाई विभिन्न तिलको तेल, नरिवलको तेल अथवा चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ जडीबुटीयुक्त तेलहरू मुखमा राख्ने रोग अनुसार होइन। त्यसले गर्दा मुख गन्हाउने समस्या, ओरल क्याभिटीको समस्या, भिटामिन डिफिसियन्सी होइन, ती कुराहरू घटाउँदो रहेछ। त्यस्तै गरी चाहिँ हामीले गाजल लगाउने चलन थियो पहिला पहिला, अहिले त अब केमिकल गाजलहरू पाइरहेछ अनि होइन भने पहिला पहिला चाहिँ आँखाको समस्या यस्तो चस्मा लगाउनै पर्ने थिएन। पहिला पहिला गाजल लगाइन्थ्यो बच्चाहरूलाई होइन। त्यो चाहिँ हाम्रो चुत्रो भन्ने थाहा छ नि, बर्बेरिस एरिस्टेटा होइन, त्यो चुत्रोबाट बनेको चाहिँ रसाञ्जन हुन्थ्यो, त्यो चाहिँ टक्क आँखामा लगाइदिन्थ्यो, त्यसले चाहिँ आँखाको तेज बढाउँथ्यो। यो चस्माहरू सबै हट्थ्यो। अहिले बच्चाहरू सबै स्क्रिन हेरेर सब बर्बाद भइरहेछ होइन। त्यो आँखाको चाहिँ रोगीहरू पनि बढिरहेछ। यो कुराहरूलाई चाहिँ अन्जनले चाहिँ रोक्न सक्ने अवस्था थियो। त्यसरी नै हाम्रो चाहिँ योग ध्यान र व्यायाम चाहिँ यो परम्परा नै थियो हाम्रो होइन। बिहान उठेर कम्तीमा 15 मिनट 20 मिनट होइन अनुलोम विलोम गर्ने, कपालभाती गर्ने, एक्सर्साइजहरू गर्ने त्यो थियो। त्यस्तै गरी हाम्रो मसाजहरू गर्ने होइन, फिल्महरूमा देख्छौँ नि त हामीले होइन, त्यो समुद्रको तल होइन सनबाथ लिएर आउँछ, मसाज गरेर आउँछ होइन। त्यसले चाहिँ उनीहरूको चाहिँ भिटामिन डिफिसियन्सीहरू घटिरहेछ क्या, भिटामिन डी एकदमै पूर्ति हुन्छ क्या त्यसबाट होइन।
के गर्नु पर्ला हो? कम्प्युटर आउँछ होला।
अहिले चाहिँ जसलाई टेस्ट गरायो होइन vitamin D deficiency, vitamin B12 deficiency देखिरहेछ नि त। त्यसको कारण के हो त, हामी चाहिँ मसाजै गर्दैनौँ क्या हाम्रो शरीरमा, खालि बच्चालाई मात्रै गर्छौँ होइन जन्मेपछि होइन। हाम्रो शरीरलाई सधैँ चाहिन्छ मसाजहरू है।
मिटरको
ती कुराहरू पनि हाम्रो चाहिँ मसाजमा आयो। भोजन चाहिँ सन्तुलित हुनुपर्छ, हामीले पाएपछि खाने होइन, हाम्रो शरीरले चाहेको बेलामा खाने हो र हेल्दी खाना खाने हो।
त्यो त मिटर
त्यो पच्नु पर्यो, मात्रामा ठिक्क हुनु पर्यो होइन।
त्यो
जथाभावी चाहिँ खानाहरू खायो भने त्यसले पनि असर पर्छ। त्यस्तै हाम्रो वस्त्रहरू, हाम्रो चाहिँ वेशभूषाहरू एकदम राम्रो हुनु पर्यो, अरूलाई चाहिँ असर पर्ने खालको धेरै चम्याक चुमुकवाला कपडाहरू लगाउनु भएन भन्ने कुरा छ।
त्यति बेला
र जीविकार्जनको लागि हामी चाहिँ यत्न गर्छौँ होइन, धेरै राम्रो कामहरू गरिरहेको छौँ। ती कामहरूमा चाहिँ हामी यत्न गऱ्यौँ भने हाम्रो दिनचर्या र एकदमै राम्रो हुन्छ। यो हिसाबले जानु पर्यो भन्ने छ। योग ध्यानको कुराहरू चाहिँ सबै भइहाल्यो। विभिन्न सूर्य नमस्कार, त्यो मेचमै बसेर पनि हामीले सूर्य नमस्कार गर्न सक्छौँ। कहिलेकाहीँ बिहान भ्याइएन, दिउँसो अफिसमा गएको छ, यस्तो मेचमा बसेर पनि हामीले यस्तो पोस्चरहरू गराएर सूर्य नमस्कार। यो चाहिँ तपाईँहरूलाई स्लाइड म उहाँ सूर्य सुन्दर सरकोमा हालिदिन्छु, तपाईँहरूले पाउनुहुन्छ है त, म उहाँकोमा हालिदिन्छु। अब ध्यान गर्दाखेरि पनि धेरै मानसिक समस्याहरू जस्तै कहिलेकाहीँ होइन धेरै वर्कलोडले गर्दाखेरि पनि मान्छे चाहिँ झिनापन हुन्छ कि होइन। त्यस्तो बेलामा चाहिँ 15 मिनट मात्रै पनि ध्यानमा बस्थ्यो भने धेरै सजिलो, तपाईँलाई सबै कुराहरू नकारात्मक कुराहरू सकारात्मकतिर बदलिन्छ। यो कुराहरू छ। अब त्यस्तै धारणीय र अधारणीय वेग छ। अब मैले अघि नै भने मन वचन र कर्मले हामी चाहिँ शुद्ध हुनुपर्छ होइन। मनले अर्काको नराम्रो नसोच्ने, नराम्रो कुराहरू नलेख्ने, वचन पनि अरूलाई चाहिँ ठेस पर्ने खालको गर्नुहुन्न र कर्म पनि अरूलाई ठेस हुने खालको गर्नुहुन्न, त्यति चाहिँ रोक्नुपर्छ भनेको छ, त्यसलाई धारण गर्नुपर्छ। त्यस्तै चाहिँ अधारणीय भनेको चाहिँ अधारणीय वेगहरू छ।
अधारणीय वेगहरूमा चाहिँ हाम्रो 13 प्रकारको छ। जस्तै भोक लाग्यो भने खाइहाल्नुपर्छ भन्ने छ, त्यस्तै तिर्खा लाग्यो भने पानी पिइहाल्नुपर्छ होइन। त्यस्तै गरी चाहिँ आँसुको वेग पनि रोक्नुहुन्न, निद्रा पनि भएको बेलामा पुग्ने होइन, 6-7 घन्टा हामी सुत्नुपर्छ। त्यस्तै हामीले श्वासको वेग, खोकीको वेग, मूत्रको वेग, पिसाब र दिशा लागेको बेलामा रोक्नै हुँदैन होइन। त्यस्तै गरी बमन आछ होइन, अथवा चाहिँ तपाईँको चाहिँ अपान वायु ग्यासहरू आइरहेछ पेटमा, त्यसलाई निकालिदिनुपर्छ। जिम्बाईहरू, डकारहरू, यस्ता चिजहरू चाहिँ सामान्य लाग्ने कुरा छन् क्या। तर हामी कतिपय पिसाबहरू पनि रोकेर बस्ने, दिशाहरू पनि आइरहेछ भने हाम्रो काममा लागिरहेको हुन्छौँ। यी रोक्ने कुरा होइन है, यी रोक्दाखेरि पछि दीर्घकालीन रोग, अघि नसर्ने रोगहरू छ नि, यस्ता कारणले पनि लाग्छ है त भन्ने छ क्या। यस्ता यस्ता रोगहरू लाग्छ भन्ने छ। यो स्लाइडमा पढ्नु होला तपाईँहरूले। रात्रिचर्या, अब हामी चाहिँ सुत्ने समय है, साँझको समयमा चाहिँ बिहानको भन्दा चाहिँ लघु खानाहरू खानुपर्छ है त, एकदमै सामान्य खाना खाने है। साँझ चाहिँ टन्न माछा मासुहरू भातहरू खाने चलन छ हाम्रो होइन, गुड फ्राइडेहरू मनाउने चलन छ, एकदमै नराम्रो है त। त्यो चाहिँ साँझको खानालाई एकदम लाइट गर्नुपर्छ र चाहिँ भोजन पश्चात चाहिँ दन्त धावन गर्ने बानी छैन होला धेरैको, बिहान मात्रै छ। दाँत चाहिँ माझ्नुपर्छ, ओरल क्याभिटी एकदमै राम्रो हुन्छ, दाँतको गन्धहरू हटाउँछ। त्यो चाहिँ 5 मिनट जस्तो हिँड्ने भन्ने छ क्या, खाना खाइसकेपछि टहल्ने भन्ने छ, कम्तीमा 1000 पाइला हिँड्ने भन्ने छ। खाना खाने बित्तिकै बेडमा गएर मोबाइल चलाउने चलन छ होइन, त्यसलाई पनि रोक्नुपर्छ। त्यसले पनि भोलि गएर चाहिँ सेन्ट्रल ओबिसिटीहरू बढाइदिन्छ, त्यो कुरा छ। र भोजन गरेको 2 घन्टापछि मात्रै सुत्ने र कम्तीमा 7-8 घन्टा चाहिँ मस्त साउन्ड निद्रा होइन, मजासँग सुत्नुपर्छ भन्ने छ। सुत्दाखेरि सुतेर उठ्दाखेरि चाहिँ तपाईँ फ्रेस महसुस हुनु पऱ्यो क्या। सुतेर उठ्दाखेरि पनि अल्छी लागेको महसुस भयो भने that is not sound निद्रा है। त्यसबाट पनि विभिन्न मानसिक समस्या र शारीरिक समस्याहरू आइरहेछ है त। ऋतुचर्या भन्ने छ, यो सिजनल अनुसारको गर्नुपर्छ भन्ने छ है त। यो चाहिँ के भन्छ भने यो आदानकाल र विसर्गकाल भन्ने हुन्छ क्या। जस्तै सूर्यको प्रभाव धेरैको भएको बेलालाई चाहिँ आदानकाल भन्छ, सूर्यको प्रभाव कम भएको तर चन्द्रको प्रभाव बढी भएको अवस्थालाई चाहिँ विसर्गकाल भन्छ है। त्यो चन्द्रको प्रभाव बढी भएको बेलामा हाम्रो शरीर पनि एकदमै चाहिँ एक्टिभ हुन्छ, हाम्रो डाइजेस्टिभ सिस्टम पनि एकदमै एक्टिभ हुन्छ। त्यति बेलामा चाहिँ हामीले चाहिँ धेरै चाहिँ पचाउन सक्ने चिजहरू, हेभी चिजहरू पनि खान सक्छौँ। त्यो भनेको कहिले त भने चाहिँ मङ्सिर, पुस, माघ, फागुनतिर होइन, त्यतिखेर चन्द्रको बल बढी हुन्छ नि त।
जाडोयाममा होइन,
अहिले चाहिँ अग्निको बल बढी छ क्या, सूर्यको बल बढी भएर हाम्रो कमजोर छ नि त। अनि यति बेलामा चाहिँ हामीले एकदमै लाइट चिजहरू, झोलिलो चिजहरू खाने, सुपहरू खाने, इजिली डाइजेस्टेबल चिजहरू खानु पऱ्यो क्या। यो कुरा पनि मिलाउन सकेन भने भोलि गएर हामी त्यो रोगमा चाहिँ जान्छौँ भन्ने कुरा हो। सिजनल कुराहरू हो यो, प्रत्येक ऋतुको चाहिँ छ हाम्रो। अब आहारमा चाहिँ हामीले यस्ता यस्ता होइन, टुसा पलाएका चिजहरू, अलि त हरियो चिजहरू, मोहीहरू होइन, सागसब्जीहरू खानु पर्यो। त्यस्तै चाउचाउलाई निरुत्साह गरेर अन्डा खानु पर्यो। त्यस्तै गरी चाहिँ सेतो चामलभन्दा अन्य होइन उसिना चामलहरू अथवा चाहिँ फापरहरू त्यस्तोहरू खानु पर्यो। यस्तै चाहिँ बजारमा पाएको क्यान जुसहरूभन्दा हामीले फ्रुट्सहरू किनेर खाने बानी बसाउनु पर्यो। र त्यस्तै गरी चाहिँ हामीले चाहिँ बिस्किट्सहरूभन्दा हामीले चाहिँ विभिन्न खालका मल्टिग्रेनहरू हुन्छ नि, रोटीहरू, त्यस्ता खाने बानी बसाउनु पर्यो। त्यस्तै मुङको दालभन्दा मुङको दाललाई खानु पर्यो। मुङको चाहिँ दालमोटहरूमा नुन धेरै हुन्छ, त्यो खानु भएन। र हामीले चाहिँ यस्ता काजु बदामहरू यस्ताहरू यो मिनरल कन्टेन्ट धेरै हुन्छ, भिटामिन डी, क्याल्सियम अहिले डेफिसियन्सी धेरै देखिरहेछ, यस्तो चिजहरू पनि घरमा अलि त राखेर खाने गर्नु पर्यो। त्यस्तै क्वाटी चाहिँ एन्टी क्यान्सर पनि हुन्छ भनेको छ है। यसले चाहिँ शरीरमा प्रतिरोधात्मक पनि बढाउँछ र युरिक एसिडको रोगी बाहेक अरू सबैले चाहिँ यो खान मिल्छ, एकदमै राम्रो हुन्छ। यो क्वाटीहरू पनि महिनामा अथवा 15 दिनमा एकचोटि बनाएर खानु पर्यो। पानी एकदमै शरीरको लागि चाहिँ आवश्यक छ। हाम्रो शरीर पानी नै पानीले भरिएको छ। पानी कम भएपछि पनि धेरै डिजिजहरू लाग्ने हुन्छ र कम्तीमा चाहिँ खाना खाने बेलामा कम पानी खाने, खाना खाएपछि आधा घन्टा एक घन्टापछि चाहिँ हामीले नियमित रूपमा चाहिँ 3 देखि 4 लिटर पानी चाहिँ दिनानुदिन खानुपर्ने हुन्छ। बेसार चाहिँ अहिले हाम्रो चाहिँ गोल्डेन मिल्कको रूपमा चाहिँ अमेरिकामा होइन, यो चाहिँ एकदमै चाहिँ एन्टी माइक्रोबियल एजेन्ट हो। हाम्रो शरीरमा जुन घाउ खटिरा यताउति होइन, जति पनि शरीरमा इन्फ्लामेसनहरू हुन्छ नि, सुन्निएको अवस्थामा त्यसलाई एकदम प्रिभेन्ट गर्छ। हामीले तरकारीमा त राखेर खान्छौँ, त्यो टेस्टको लागि होइन कि हामीले चाहिँ त्यो प्रिभेन्ट गर्नलाई हो। त्यसबाहेक पनि दुधमा किन मिसाउने भनेपछि यो फ्याट सोलुबल हो, फ्याटमा इजिली सोलुबल हुन्छ र एब्जर्ब हुन्छ। किनभने दिन प्रति दिनहुँ हामीले चाहिँ राति दुधमा थोरै बेसार मिसाएर खायौँ भने हामीले चाहिँ क्यान्सरसम्म पनि प्रिभेन्ट गर्न सक्छौँ भन्ने हुन्छ। त्यस्तै गरी चाहिँ यस्तो ब्रेडहरूमा चाहिँ हामीले चाहिँ अलि त फापरहरूको ब्रेडहरू खाने गरौँ। मासुहरूमा चाहिँ हामीले चाहिँ सकभर चाहिँ अलि त अर्ग्यानिक मासुहरू होइन, लोकल खाने बानी बसाउँ। ड्राई फ्रुट्सको कुरा आइहाल्यो। अब खानामा चाहिँ छवटै रसहरू मिलाएर खाने गरौँ। त्यो छवटा रसहरू भनेको चाहिँ गुलियो पनि खाउँ, अमिलो पनि खाउँ, तितो, टर्रो, नुनिलो होइन, यी सबै छवटा रसहरू मिलाएर खाउँ। त्यो छवटा रस मिलाएपछि ब्यालेन्स डाइट नापेर खानु पर्दैन।
है। अब कहिले चाहिँ करेलै नखाने होइन, कसैले चाहिँ अब गुलियो चिज मन पर्दैन भन्ने हुन्छ नि, सबै मिलाएर खायो भने हाम्रो चाहिँ एकदम ब्यालेन्स डाइट हुन्छ। र पानीको खानाको कुरा भइहाल्यो, हामीले चाहिँ होइन डम्म पेटभरि घाँटी आउने गरी खान्छौँ होइन, मिठो पाएपछि नमिठो पाएपछि खाँदैनौँ, त्यो बानी हटाउँ है। एकदम चाहिँ हेल्दी खानाहरू हाम्रो पेटलाई 4 भागमा बाँडौँ, 2 भाग चाहिँ सोलिडले भरौँ, 1 भाग चाहिँ वाटरले भरौँ र 1 भाग चाहिँ खाली राखौँ। त्यसरी चाहिँ गऱ्यो भने हाम्रो चाहिँ पेट सम्बन्धी रोगहरू लगायत यस्ता चाहिँ सेन्ट्रल ओबिसिटीहरू, पेट लाग्ने, भोलि गएर त्यसैबाट चाहिँ नसर्ने रोगहरू प्रिभेन्ट गर्न सकिन्छ भन्ने छ। अब घरेलु जडीबुटीहरू यिनीहरू मात्र चाहिँ हाम्रो टेस्टको लागि होइनन्, यिनीहरूले हाम्रो शरीरको इम्युनिटी सिस्टमलाई एकदमै बुस्ट गर्छन्। यो जसको चाहिँ इम्युनिटी सिस्टम बुस्ट छ त्यस्तालाई क्यान्सर पनि रोक्छ। यो अस्ति कोरोना आएको थियो नि, जसको इम्युनिटी राम्रो छ नि त्यसैलाई कोरोना भएको थिएन होइन, जसको इम्युनिटी चाहिँ कम छ त्यहीलाई मात्रै चाहिँ भेन्टिलेटरमा जानु परेको थियो।
थिएन।
तिनीहरूले पनि यस्ता चिजहरू हामीले दिनानुदिन प्रयोग गरौँ। ज्वानो, बेसार, अलैँची, अमला, ल्वाङ, तुलसी, करेला, कागती, दालचिनी, अदुवा, लसुन, मेथी, यस्ता चिजहरू मात्र चाहिँ हाम्रो टेस्टको रूपमा नभएर यिनलाई दिनानुदिन प्रयोग गर्न जान्नु पर्यो हामीले है। तुलसीको प्रयोग चाहिँ हामीले रुगाखोकी ज्वरोमा गर्न सक्छौँ, बेसारको रोग प्रतिरोधक क्षमतामा, त्यस्तै अदुवाहरू चाहिँ अरुचि बान्तामा, मेथी चाहिँ मधुमेहका रोगीहरूले, बातका रोगीले, त्यस्तै लसुनको चाहिँ हामीले कोलेस्ट्रोल पनि घटाउन सक्छौँ, अरुचि हटाउन सक्छौँ, ल्वाङले दाँतको समस्यामा है, यी कुराहरू छन् होइन। यस्तै चाहिँ हाम्रो चाहिँ अर्को अमला छ, अमला भिटामिन सीको एकदमै प्रचुर स्रोत हो, यो जताततै पाइन्छ होइन। घाउहरू खटिराहरू आइरहनेमा एकदम अमलाले धेरै राम्रो गर्छ। त्यस्तै गरी कुरिलो हाम्रो भनिसक्यो हामीले स्तनपायी आमाको लागि दुध निकाल्नलाई एकदमै राम्रो छ। घिउकुमारीले पोलेको ठाउँमा चाहिँ कलेजोमा चाहिँ र महिलाहरूको चाहिँ पेट दुख्ने समस्याहरूमा एकदमै राम्रो गर्छ। गुर्जो रोग प्रतिरोधक क्षमतामा। अब यी खाँदाखेरि सबै खाँदाखेरि चिकित्सकको सल्लाहमा खानु पर्यो, डोजमा खानु पर्यो। धेरै होइन यी राम्रो भन्नुभएको छ डाक्टर साहबले भनेर होइन अलिकति धेरै खाइदिएर छिटो होला भनेर हुँदैन।
कोरोना कालमा गुर्जोको जुस गुर्जोको धेरैले खायो नि होइन, डोज ओभरडोज भयो।
यो डोज गुर्जो खाएर धेरै होइन डोज ओभरडोज भएर त्यो असर पनि चक्कर आएर ढल्नु पनि भएको थियो। यी कुरा चाहिँ ध्यान दिनु पऱ्यो, चिकित्सकको सल्लाह लिनु पऱ्यो। त्यस्तै निम, मेथी, जिरा, धनियाँ यिनी सबै हाम्रो घरमा छन्, यिनीहरूको सबैको आफ्नो कर्म छ, त्यही अनुसार चाहिँ हामी यसमा लेखेको अनुसार गरौँ।
अनि जमराको जुस पनि खाने चलन बढेछ नि होइन, त्यो पनि मात्रा मिलाएर खानुपर्ने होइन, हामीले कहिले खाइरहेछ होइन,
एकदमै जमराको जुस पनि यसको पेटको कलेजोको समस्यामा होइन एकदमै राम्रो, यसले मेटाबोलिजम बढाउँछ, फाइबर हो।
कति खाने हो त्यसलाई
यसको छ, यसको चाहिँ हामीले चाहिँ जुसहरू खानु पऱ्यो भने 10 to 20 ml खाने, 10 to 20 ml खाने हो।
जम्मा?
त्योभन्दा बढी खायो भने त्यसको एक गिलास खायो त्यो त गलत हो नि त सर, अब त्यो त्यही बेला त गलत होइन।
एक ग्लास खाइरहेको हुन्छ मान्छेले।
अब यस्ता स्थानीय जडीबुटीहरूलाई पनि हामीले चाहिँ प्रमोट गर्नु पऱ्यो क्या है। गुर्जोहरू, त्यसपछि हामीले चाहिँ यिनीहरू चाहिँ घरमा गमलामा पनि लगाउन सकिन्छ क्या होइन। ती चिजहरूलाई चाहिँ गमलामा चाहिँ हुनु पऱ्यो, त्यसलाई चाहिँ प्रमोट गर्नु पऱ्यो, लोपोन्मुख हुन दिनु भएन भन्ने छ। यस्तो यो चन्दा भन्ने छ नि, चन्दा भनेर यस्तो प्याकेटहरू बजारमा बिक्री छ क्या, घुँडा दुख्ने, कम्मर दुख्ने होइन, जोड्नेहरू दुख्नेमा भनेर चाहिँ यस्तो होइन। हजुर हजुर, यस्ता चिजहरू चाहिँ हामीले चाहिँ अलिक निरुत्साहित गर्नु पऱ्यो। यस्तो चिज बजारमा छ भने हामीले चाहिँ अब सबैजनाले भनौँ है त, स्वस्थकर खाना खाउँ
स्वस्थकर खाना खाउँ,
अनि सक्रिय जीवनयापन र चुरोट जाँड रक्सी चुरोट चाहिँ त्यागौँ।
गरौँ।
नखाउँ भनेर त्यागौँ भनेर।
त्याग्ने भने नखाने, मेरो स्वास्थ्य मेरो जिम्मेवारी, यस्तो खालको लाइफस्टाइल चाहिँ कटाउँ है सबैले भनेर यसैलाई चाहिँ प्रमोसन गरौँ भन्ने चाहिँ आजको मेन थिम थियो। यसैलाई चाहिँ हजुरहरूले चाहिँ समाजमा फैलाउनु पर्यो भन्दै मेरो प्रस्तुतिकरण यहीँ टुङ्ग्याउँछु। धन्यवाद।